नेपालको इतिहासमा अहिलेसम्मको नेतृत्वमा बालेनजीले चाहिँ के भन्दा प्रधानमन्त्री नलिएपछि अहिलेको लिडिङ पोइन्टमा आउनुपर्ने थियो रवि लामिछाने।
हो हो
रवि लामिछाने देशको प्रधानमन्त्री हुनुपर्थ्यो। जेलमा पनि उसले उसैलाई खेदेको छ, घरमा पनि उसैलाई खेदेको छ, 10 ठाउँमा चाहिँ उसैको चाहिँ उ गरेको छ भने रविमा साहस, धैर्यता र चाहिँ के भन्दा क्षमतावान नेतृत्व भएको हुनाले अडिग भएर बसेको छ। अब रवि अहिले चाहिँ बाहिर निस्कँदा बित्तिकै यिनीहरूको त कौनै नेपालको चाहिँ अहिले कुनै पनि राजनीतिको चाहिँ अब नेतृत्व व्यक्तित्वले रविसँग टक्कर गर्न सक्दैन। उनीहरू जनसमर्थन छ। जति रविलाई यसले जेल हाल्छन् त्यति यिनीहरूको मान सम्मान इज्जत गिर्छ।
हजुर
युगले मागेको, समयले मागेको अहिलेको चाहिँ यो खिचलो व्यवस्थालाई व्यवस्थापन, ड्यासिङ पुसिङ, हिम्मत र चाहिँ तौर तरिका, नियम, सिस्टम, ऐन, विधि, प्रणाली र चाहिँ एउटा चाहिँ के भन्दा भनौँबाट चाहिँ प्रक्रियाबाट गर्ने पात्र अहिलेको परिस्थितिमा चाहिँ रवि लामिछाने बाहेक अरू कुनै एक छैन, दुई छैन, तीन छैन।
हो
यो अहिलेको समयको आवश्यकता हो। अहिलेको यो लथालुङ्गो भएको व्यवस्थालाई व्यवस्थापन गर्ने पात्रमध्ये नेपालकै 3 करोड मध्ये अहिलेकोलाई आवश्यकता भनेको रवि लामिछाने। म सत्य बोल्ने मान्छे।
के
जेनजी पुस्ताको समर्थन सहितको विद्रोहबाट चाहिँ रविले न्याय पाउनुपर्छ भन्ने खालको जनावाज आउँछ भने अहिले के त भन्दाखेरि युवा पुस्ताको शक्ति र बलमा बनेको सरकारले कुरा मान्नुपर्छ। यदि रवि लामिछाने सिआईको एजेन्ट हुन्थ्यो अथवा रको एजेन्ट हुन्थ्यो, उनलाई जेल बस्नुपर्ने आवश्यकतै थिएन होइन। अमेरिकाको शक्ति रविको टाउकामा छ भने कसले जेल हाल्ने रविलाई भने रवि त कुनै न कसैको त तपाईँको के भन्दा न एजेन्ट हो, ऊ त किन राष्ट्रलाई बनाउन चाहिँ आफ्नो सुख सुविधा छोडेर आएको अवस्था हो।
हो
अब उसले चाहिँ त्याग, तपस्या, बलिदान अब नेपालकै इतिहासमा यस्तो जेल यात्रा, यस्तो कष्ट, रवि जस्तै सरहका चाहिँ 10 टाइम्स चाहिँ के भन्दा ठगेको आरोप लागेका मान्छेहरू मजासित घुमिरहेका छन्, यिनी पार्टीका संरक्षणमा छन्।
हो घुमिरहेका छन्।
भनौँ धनराज गुरुङ जस्ता होइन, अब जीबी राई जस्ता मान्छेहरू चाहिँ यिनीहरूकै आशीर्वाद भने दर्जनौँ चाहिँ के भन्दाखेरि उन्मुक्ति पाएका छन्।
ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला
कोहीलाई लुकाइएको छ, कसैलाई चाहिँ सेटिङबाट मिलाइएको छ, कसैलाई प्रहरीमा गएर हिरासतमा राखेर अनुसन्धान गर्न दिइएको छैन, अदालतमा जाँदा बित्तिकै धरोटीमा छोडिएको छ भने होइन रविलाई मात्रै जेल किन?
पाएका छन्। छोडे
पूर्वाग्रही भएर रविलाई फसाएको हुनाले रविले देशको लिड गरेर यहाँको भ्रष्टाचारी, दुराचारी, अन्याय, अत्याचार, विभेदलाई चाहिँ के भन्दा बढार्नुपर्छ। रवि नै एउटा क्यापेबल पात्र हो भन्ने कुरा हामीले त पहिलेदेखि भनिआएको अवस्था हो। तातेको चाहिँ के भन्दाखेरि तपाईँको तातेको कराईले चाहिँ के भन्दाखेरि सेलायो भने फेरि तताउनलाई टाइम लाग्छ।
हो
त्यसैले अहिले तिमीहरूकै बलमा एउटा क्रान्ति र विद्रोहकै बलमा स्थापित भएको सरकारले काम गर्दैन भने सरकार चाहिँदैन। री चाहिँ फाउन्डेसन गरेर रिले अरू युवा तिमी नै जाऊ, तिमीहरू त्यहाँनिर जाऊ भन्ने कुरा हो।
होइन, यो सरकारले नै फेरबदल गर्नुपर्ने अवस्था बन्न आउँछ।
त्यसको लागि त के भन्दा अब नेतृत्व, त्यसको लागि त नेतृत्व खोज्नु पर्यो। बालेन शाहजी नआउने भए हर्कजीले अब नपाउने भए कुरो के हेर्नु, बालेन शाह नआउने भए हर्कजीले नपाउने भए होइन। अब कुलमानजी अब प्रधानमन्त्री बन्नु पर्नु थियो, उहाँ चाहिँ अब ऊर्जा मन्त्री भएर जानुभयो, अब रिपिटेड गर्ने कुरो पनि आएन।
हो भएन।
अब त के देशले कार्यकारी अहिलेको शक्तिसहित देशलाई चाहिँ अहिलेको अवस्था गन्जागोल, विदेशी षड्यन्त्र, देशको विसर्जनको अवस्था, यो सैन्य रणनीतिको चाहिँ के भन्दाखेरि निरन्तरता, चीनलाई चिडाउने कामको अवस्था, यहाँ त यतिसम्मका कुराहरू आए। चीनको राजदूतावास पनि हटाउने भन्ने चीनलाई चिडाउँदा बित्तिकै तपाईँ हाम्रो देशै कोलाप्स भएर जान्छ। हेर्नु कुरा हुनाले रविलाई त चाहिँ सरकारले निकाल्दैन।
डबल स्ट्यान्डका कुराहरू आउने आएका छन्।
ओम प्रकाश चाहिँ अर्यालजी गृहमन्त्रीजीले पनि अब चाहिँ त्यो खालको चाहिँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन चाहिँ यो आन्दोलन, किन यो विद्रोह गरिरहेछ? एउटा व्यक्तिवादी चाहिँ अनुसन्धानमा गएको अवस्थामा चाहिँ यो पार्टीकरण किन गरेको छ भनेर त अहिले विगतका भिडियो पनि अहिले आइरहेका छन्। भने उहाँको पनि नियत के छ भन्दा रविले न्याय बाहिर आओस् भन्ने त धारणा छैन।
हो
हुर्कन लागेको बिरुवालाई निमट्ने हाम्रो काम होइन कि उसलाई अझै हुर्काएर फलाउने फुलाउने र देशको चाहिँ हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, विदेशीको हकमा चाहिँ काम नगरेर हाम्रो हकमा काम गर्छ भने कहिले त अब यहाँ चाहिँ अब रहेको मान्छेहरू भएको छन्, अमेरिकन राजदूतमा जानुपर्छ भन्छ, अब कसैले भारतीय राजदूतमा जानुपर्छ भन्छन्, अब के भन्छ भनाइको कुरो होइन कि राजदूतावासमा गएर राजदूतावाससँग बसेर त्यो अवस्थामा फोटो चाहियो, एउटा प्रमाण चाहिन्छ, प्रमाण बोल्नु पऱ्यो नि।
हो
प्रमाणको सामान्य तर्कले काम गर्दैन। एकपल्ट आँखा बन्द गरेर आत्मसमीक्षा गरेर अब देशलाई बनाउनुको लागि यो पार्टी सिद्धान्त विचारभन्दा पनि मुलुकलाई शिरमा राखेर अगाडि बढ्नु बाहेक ती पार्टीका सम्मानित चाहिँ युवाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, you are welcome to the join JNG revolution. एउटा युवाले च्यालेन्ज र ड्यासिङ पुसिङ गरेर अगाडि बढेको व्यक्तित्व र नेतृत्वलाई उनी विदेशीबाट परिचालन हुन् भन्न म सक्दिनँ होइन। मतलब बालेन is under investigation मेरो विचारमा है। बालेनको चाहिँ बालेन जस्ता युवाको देशमा खाँचो छ, रवि जस्ता युवाको खाँचो छ, हर्क सापाङ जस्ता युवाहरू खाँचो छ। यो खाँचो भएको
जेनजीलेहरूले जुन आगो जसी आगो लगाइदिए त्यही खरानी टकटक्याएर त्यही खरानीको टिका लगाएर हामी फेरि उठ्नेछौँ भन्दछन् नि।
सम्भव छैन। यिनलाई गोली लागेको छ, भावनात्मक रूपमा, चरित्रको रूपमा, राजनैतिक रूपमा यिनी घाइते भएका छन्। यिनी उठ्न सक्दैनन्, यिनको शल्यक्रिया पनि हुन सक्दैन। थुपुक्क चुप्प लाएर बसेर एउटा सल्लाहकारको रूपमा आफूले गरेका गल्ती कमजोरीलाई जिम्मेवारी लिएर होइन अनुसन्धानमा चाहिँ सरकारलाई सहयोग गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। एकपल्ट आँखा बन्द गरेर आत्मसमीक्षा गरेर अब देशलाई बनाउनुको लागि यो पार्टी सिद्धान्त विचारभन्दा पनि मुलुकलाई शिरमा राखेर अगाडि बढ्नु बाहेक ती पार्टीका सम्मानित चाहिँ युवाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, you are welcome to the join JNG revolution भन्ने कुराहरू हो। त्यसैले परिवर्तन चाहिएको छ, परिवर्तन हामीबाट हुन्छ। आन्दोलन भएको हो, आन्दोलनको माग पुरा हुनुपर्छ, पुरा भएन भने रिआन्दोलन हुन्छ। अब युवाले छोड्नेवाला छैन, एकीकृत भएको अवस्था पनि छ। हामी एज एउटा सल्लाहकारको रूपमा we are ready to चाहिँ गिभ the भनौँ एडभाइस अल अफ देम भन्ने कुराहरू आएको छ। हेर्नुहोस् होइन, त्यो हुनाले हामीले पाउनु केही पनि छैन। देश बन्नु पऱ्यो, मुलुक बन्नु पऱ्यो, देश चाहिँ के भन्दा विश्वको युगान्तकारी राष्ट्र हुनु पऱ्यो, यहाँको घाँस बाँस शिक्षा कपासको व्यवस्था हुनु पऱ्यो।
हो
विद्रोहबाट चाहिँ शक्ति सञ्चय गरेर आएको सरकार हो।
हो।
सरकारले चाहिँ खुट्टा कमाउनु पनि आवश्यकता छैन, लड बढाउने पनि आवश्यकता छैन। भने फास्ट ट्र्याकमा चाहिँ नि के भन्दा एक्सन बाई एक्सन काम गर्दै पुग्ने हो। आज यिनीहरूको कर्मको कारणले यिनी बहिर्गमन नभएर आज बाहिर निस्कनु पर्यो, अपमानित हुनु पर्यो।
तर डिएसपी साहब, हजुर हजुर,
किन अपमान, किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले राम्रो नगर्नको कारणले। यही संविधानले राम्रो गरिदिएको भयो, संविधान संशोधन गरेर किन भन्नु पर्यो? पार्टीकै चाहिँ डिजाइनमा, पार्टीकै दबाबमा, पार्टीकै चाहिँ इसारामा चाहिँ र विदेशी केही चाहिँ अङ्कुशहरूको चाहिँ के भन्दाखेरि डिरेक्सनमा अहिलेको चाहिँ केही न केही चाहिँ गन्ध आएको अवस्था र सुशीला कार्कीजीले पनि ड्यासिङ पुसिङ सहित चाहिँ काम गर्न नसकेको अवस्था देखिन्छ। हेर्नुहोस् है, देशको अभिभावक हामीले चुन्न पाउने कि नपाउने, हामीले हाम्रो भोट त हामीले चाहेको मान्छेले दिन पाउने कि नपाउने भने प्रत्यक्ष चाहिँ नेपाली जनताले चुनेको एउटा अभिभावकको लागि एउटा के भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ मेन्डेट लिएर यो संविधानलाई खारेज गर्नुहोस्, पुनर्लेखन गर्नुहोस् अथवा संशोधन गर्नुहोस्, आन्तरिक संविधान लागू गरेर अगाडि बढ्नुहोस् भन्नेमा त आपत्ति छैन।
तर अहिलेको हजुर
तथापि तपाईँले भन्नु हो विदेशीको गन्ध भन्दा के भन्दा तपाईँको चाहिँ के भन्दा बारबारा फाउन्डेसनका कुराहरू पनि आए। 9 दिनसम्म 9 दिनको बच्चासहित चाहिँ के भने काला पानी नाला पानीमा लडेर चाहिँ बचाएको चाहिँ विश्वको स्वर्गभूमि हो, इतिहास रचेको छ।
बचाए, एउटा इतिहास रचेका थिए।
आज चाहिँ के भने आज चाहिँ हेर्नु प्रहरी भनौँ सुरक्षाको अङ्गको चाहिँ त्यो प्रस्तुति र त्यो भनौँ सुरक्षा अङ्गमाथि भएको प्रहार होइन।
हो
अब यी यावत कुराहरूले गर्दा हामी चाहिँ विश्वका चाहिँ वीर गोर्खालीको आज एक प्रकारले मान शान प्रतिष्ठा इज्जतमा पनि धक्का लागेको अवस्था छ।
हो
युवा पुस्ताले स्वयं के भन्दा आफै सक्रिय भएर त्यो चाहिँ उद्धार कार्यमा सरकारलाई घचघचाएर जुन एउटा उपस्थिति देखाए त्यो यो चाहिँ सरकारले यो राम्रो पक्ष यो भनौँ के भन्दाखेरि यो भनौँ यो क्षतिलाई न्यूनीकरण गर्नुमा अहिलेको सरकारलाई हामीले सम्मान व्यक्त गर्दछौँ।
हो।
राम्रो काम गर्न जहिले पनि राम्रो भन्नुपर्दछ होइन,
सरकारले चाह्यो भने जनताका जुन समस्या पनि समाधान गर्न सक्ने
समाधान गर्न सक्छ। तपाईँको बल्खुको पुलमा खोलामा देख्नु भएन, दुईजना मान्छे तपाईँको चाहिँ घन्टौँसम्म चाहिँ हारगुहार गर्दा पनि त्यहाँ चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गर्न नसकेर भने एउटा चाहिँ एउटा साहसी युवाले चाहिँ उद्धार गरेको विगतमा हामीले देखेको अवस्था पनि हो नि।
हो, भिजिबिलिटी पुगेन भनेर टारे हो।
विगतमा त के भयो, बाढी पहिरो आउँदा पनि भ्रष्टाचार, 2072 सालमा चाहिँ भूकम्प आयो, त्यसमा चाहिँ 5 7 4 खरब 50 करोड समथिङ पैसा आयो, त्यसमा पनि भ्रष्टाचार भयो।
डिएसपी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी जय मातृ।
यतिखेर पछिल्लो समय जुन जेनजी सरकारले, जुन जेनजी आन्दोलनले जुन निर्माण गरेको जुन अन्तरिम सरकारले जुन यतिखेर प्राकृतिक विपदमा निकै सक्रियता देखाएको देखियो, जुन योभन्दा पहिला जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार रहँदाखेरि देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा हुनुहुन्थ्यो, तत्काल विदेशबाट आउनुपर्ने थियो, तर उहाँले उतै विदेशतिर रमिता देखाइरहनु भयो। यता देशमा 200 भन्दा बढीको ज्यान गइसकेको थियो, जनजनको करोडौँको क्षति भइसकेको थियो, तर यो समयमा त्यति धेरै क्षति हुन पाएन। यतिखेर 50-60 जनाको मात्र मृत्यु भयो भन्ने छ, तर न्यून कम चाहिँ यतिखेर धनजनको क्षति भएको छ। यो सक्रियतालाई कसरी हेर्नु भएको छ?
मूलत यहाँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ।
हो
मूलत चाहिँ विगतको सरकारबाट देशको नागरिक र चाहिँ के भन्दा मातृभूमि र यावत कुराहरूमा के भन्दाखेरि अदूरदर्शिताको पराकाष्ठामा देश गुज्रियो, भ्रष्टाचारको चरम चुलीमा पुग्यो, विश्व जगतमा नै नेपालको चाहिँ गरिमा महिमा र सम्मानमा आँच पुग्यो।
हो हो
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विदेशमा गएको अवस्थामा र त्यो बेलामा पनि के भन्दा तपाईँको चाहिँ यो मौसमविदहरूले चाहिँ पूर्वानुमानका कुराहरू आएको अवस्था थियो।
हो, आएको थियो, जानकारी दिइसकेका थिए, टेरेन सरकारले।
तथापि चाहिँ के भन्दा त्यतिखेर चाहिँ के भन्दा त्यतिखेरको सरकारले चाहिँ के भन्दा आफूले गर्नुपर्ने कर्तव्य दायित्व र चाहिँ के भन्दा दैविक प्रकोप व्यवस्थापनको चाहिँ परिस्थितिमा चाहिँ के भन्दा नजरअन्दाज गर्यो।
हो हो
परिणामस्वरूप 200 भन्दा मान्छे बढी मान्छेको चाहिँ मृत्यु भयो भने अब तपाईँ चाहिँ अरबौँको चाहिँ भौतिक क्षति भयो, बसहरू चाहिँ भनौँ के भन्दा मुगलिङ सडक खण्डमा डुबे, तिनको त्यो भए, तिनको लापत्ता भयो भनेपछि त्यो खालमा के भन्दा गैर जिम्मेवारीपूर्ण, किन भन्दा अलरेडी 75-77 जिल्लामा तपाईँको चाहिँ विपद व्यवस्थापनको परिस्थितिमा त त्यहाँ त भनौँ स्थानीय सिडिओको अन्डरमा रहेको हुन्छ, त्यसमा सेना, प्रहरी, सशस्त्र प्रहरी बल होइन, नागरिक समाज एउटा इक्विपमेन्ट सहितको चाहिँ स्ट्यान्ड बाई टोली हुन्छ, त्यसमा भनौँ लाखौँ चाहिँ बजेट छुट्याइएको अवस्था पनि हुन्छ।
हो। त्रिशुलीमा दुईवटा बस बगे, अहिलेसम्म बस अझै फेला परेका छैनन्। हो हो,
तर त्यो व्यवस्थालाई पनि तत्कालीन सरकारले व्यवस्थापन गर्न सकेन।
सकेन
त्यसैमा पनि के भन्दाखेरि लेनदेनका कुरा भएर भ्रष्टाचार भयो।
भयो।
अहिलेको परिस्थितिमा के भन्दा यहाँको भनाइमा अहिले जुन के भन्दाखेरि जुन एउटा यो बाढी पीडित दैविक प्रकोप जुन मौसमविदले पनि पहिला पूर्वानुमान अनुसार भनेका थिए, त्यसमा चाहिँ अहिलेको सरकार भनौँ के भन्दा हाई एलर्टमा बसेको अवस्था थियो।
हो
र अहिले चाहिँ के भन्दा युवाहरूले
तर यतिखेर जनताले महसुस गर्न थालेको होइन,
अहिले के भइदियो भन्दा मूलत चाहिँ एउटा मान्छेलाई के भन्दा सजगता अपनाउनको लागि के हुन्छ भन्दाखेरि पहिला सूचना प्रवाह गर्नुपर्छ। राज्यले चाहिँ के भन्दा सूचना प्रवाह पनि गरौँ, स्वयं प्रधानमन्त्रीले पनि एउटा भनौँ एउटा संवेदनशील भएर विवेकपूर्ण तरिकाले सतर्कता अपनाएर बस्ने खालका कुराहरू भयो। त्यसैमा चाहिँ के भन्दा बस्दै केही आपद विपद पऱ्यो भने नेपाल प्रहरीको 100 नम्बर, अब चाहिँ 14-15 के अरे सशस्त्र या अब चाहिँ सुरक्षा बल आपतकालीन व्यवस्थापनका फोन नम्बरहरू दिएर चाहिँ के भन्दा सजगता अपनाइयो र त्यसमा पनि के भन्दा युवा पुस्ताले स्वयं के भन्दा आफै सक्रिय भएर त्यो चाहिँ उद्धार कार्यमा सरकारलाई घचघचाएर जुन एउटा उपस्थिति देखाए, त्यो यो चाहिँ सरकारले यो राम्रो पक्ष यो भनौँ के भन्दाखेरि यो भनौँ यो क्षतिलाई न्यूनीकरण गर्नुमा अहिलेको सरकारलाई हामीले सम्मान व्यक्त गर्दछौँ।
अपनाइयो। हो हो,
राम्रो काम गर्न जहिले पनि राम्रो भन्नुपर्दछ होइन। तथापि चाहिँ के भन्दा मन्त्रीहरू समेत
तर बल्ल जनताको सरकार चाहिँ आए जस्तो महसुस हुन थाल्यो होइन आफूलाई?
फिल्डमा गएर चाहिँ एउटा भनौँ एउटा सहानुभूति प्रकट गरे। नेपाली सेनाले पनि तपाईँको चाहिँ विभिन्न ठाउँमा सुत्केरी हुन लागेका अलपत्र परेका भनौँ नागरिकहरूलाई चाहिँ उद्धार गरेका चाहिँ दृश्यहरू देखिए।
हो,
यसमा सुरक्षा बल अथवा नेपाल सरकार जो अहिलेको सरकारले जुन एउटा उदाहरणीय काम गर्यो र यसमा युवा पुस्ताहरूले होइन, त्यसमा पनि अब तपाईँ मिरज ढुङ्गाना, सुधन गुरुङ होइन, अब भनौँ प्रवेश दाहाल जस्ता ती युवाहरूले पनि आफ्नो सक्रियता त्यहाँ देखाएको अवस्था पनि विद्यमान रह्यो।
देखिए। हो,
त्यसैले अहिले चाहिँ अब के भन्दाखेरि देशमा कोही अभिभावकीय सरकार छ कि क्या हो भन्ने खालको अवस्था बन्यो तथा महसुस हुन थाल्यो।
महसुस हुन थाल्यो होइन?
र यही गतिमा अगाडि बढेर जनताको सम्पूर्ण नेपालीको चाहिँ के भन्दा माग र अहिले युवा पुस्ताको चाहनालाई अहिलेको प्रधानमन्त्रीले सम्मानित तरिकाले कार्यकारी प्रधानमन्त्रीको रूपमा भ्रष्टाचारीहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउने भन्दा ठुलो पाठ केही पनि छैन, हामीले चाहेकै त्यही हो।
छैन। हो
तसर्थ चाहिँ के भन्दा अहिलेको विषम परिस्थितिमा धरती र प्रकृतिलाई पनि के भन्दा अपराध भएको सहन नसकेको अवस्था हो।
हो हो
हामी धरती पूजक हौँ, धरती र प्रकृतिको सम्मान भएन, बाटाघाटा असुरक्षित भए, हवाई मार्ग असुरक्षित भए। र आज चाहिँ के त भन्दा यिनै पार्टीले भोट ब्याङ्कको लागि के भन्दा सुकुम्बासी खडा गरेर तपाईँको चाहिँ खोला नालाको चाहिँ किनारमा बस्ती बसाएर यो जोखिमपूर्ण अवस्थामा चाहिँ यस्ता खालका चाहिँ के भन्दा दैविक आपत्ति विपदमा पर भनौँ आज सयौँ मान्छेको ज्यान गएको अवस्था छ, हजारौँ मान्छे चाहिँ घाइते भएका छन्। अब तपाईँको चाहिँ भन्दा अब अरबौँको चाहिँ के भन्दाखेरि खरबौँको चाहिँ भौतिक क्षति भएको छ होइन। त्यसमा चाहिँ सर्वप्रथम के भन्दा यो दैविक प्रकोपबाट चाहिँ प्रताडित भएका होइन मृतक जन्म होइन उहाँमा चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूलाई चाहिँ के भन्दा तत्काल चाहिँ सरकारले एउटा चाहिँ राहत प्याकेज दिएर मृतकको परिवारलाई पनि केही भनौँ अब दिनु पर्यो नि त, 10 लाख 5 लाख बाँच्नको लागि आश्रित परिवार राहत स्वरूपको चाहिँ व्यवस्था गरेर होइन, घाइतेहरूको चाहिँ के भन्छ भनौँ औषधि उपचार निःशुल्कका कुराहरूलाई अगाडि बढाएर बेपत्ता भएकालाई खोज तलास गर्ने र यो चाहिँ भनौँ बाढी पहिरोबाट चाहिँ के भन्दा विस्थापित भएका बाटा होइन यावत कुराहरूलाई पुनर्संरचनातर्फ पनि अगाडि बढ्नुपर्छ।
राहत स्वरूप दिनु पर्यो भन्न खोज्नु भएको तपाईँले?
त्यसैले चाहिँ अहिलेको यो चाहिँ जुन एउटा दैविक प्रकोप हामीले भनौँ बेहोर्नु पर्यो, राष्ट्रले बेहोर्नु पर्यो।
हो, बेहोर्नु।
यसप्रति हामी चाहिँ के भन्दा अत्यन्त दुखित पनि छौँ र चाहिँ के भन्दा सरकारले अहिले जुन एउटा क्विक एक्सनले एउटा उपस्थिति भएर सक्रियताका साथ काम गरेको हुनाले यो क्षतिमा न्यूनीकरण भएको हुनाले अहिलेको सरकारलाई धन्यवाद नदिइरहन सकिँदैन, किन हामी त परिदृश्य देखेका छौँ।
हजुर, जुन अब एमाले काङ्ग्रेसको सरकारले भिजिबिलिटी कम भयो भनेर जुन जनताको जुन आवाज सुनेको थिएन, बचाओ बचाओ भन्दाखेरि पनि गएको थिएन। तर सरकारले चाह्यो भने त जस्तासुकै समस्या पनि समाधान गर्दो रहेछ नि। जुन Kulman घिसिङले जुन आफैले भन्नुभएको छ, यदि सरकारले चाह्यो भने जनताका जुन समस्या पनि समाधान गर्न सक्ने
Why not समाधान गर्न सक्छ। तपाईँको बल्खुको पुलमा अब खोलामा देख्नु भएन, दुईजना मान्छे तपाईँको चाहिँ घन्टौँसम्म चाहिँ हारगुहार गर्दा पनि त्यहाँ चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गर्न नसकेर त भने एउटा चाहिँ एउटा साहसी युवाले चाहिँ उद्धार गरेको विगतमा हामीले देखेको अवस्था पनि हो नि।
हो। भिजिबिलिटी पुगेन भनेर टाले हो।
विगतमा त के भयो, बाढी पहिरोमा आउँदा पनि भ्रष्टाचार, 2072 सालमा चाहिँ भूकम्प आयो, त्यसमा चाहिँ 5 7 4 खरब 50 करोड समथिङ पैसा आयो, त्यसमा पनि भ्रष्टाचार भयो।
हो
त्यो एउटा जस्ता पाता समेत चाहिँ भनौँ न लुटिए। तपाईँको चाहिँ के भन्दाखेरि त्रिपल, त्यो चाहिँ के भन्दा पीडितहरूलाई आएको त्रिपलसम्म चाहिँ संसदहरूले संसद भवनमा चोरेर लिएर गए, तपाईँलाई थाहा छ नि त।
हो
भने यस्तो खालको लुटेरा सरकारको परिस्थितिमा हामी लुटिएका थियौँ, अब चाहिँ लुटिनु हुँदैन भन्ने कुरामा अहिले सरकारलाई राम्रो गरेको अवस्था छ।
हो हो
तथापि अब जुन म्यान्डेट अनुसार हो त्यसमा चाहिँ अहिले कछुवाको गति भएको हुनाले हामीले चाहिँ प्रश्न चिन्ह र तपाईँ जवाबदेही भएर अगाडि बढ्नुहोस् भनेर ध्यान आकर्षण गरेको अवस्था पक्कै पनि हो।
हो।
हेर्नुहोस्,
तर यो यतिखेरको जुन जेनजी सरकारले जुन जेनजी आन्दोलनको जुन 76-77 जनाको रगतकोमा टेकेर बनेको यो सरकारमा देखिएका जुन एउटा मन्त्रीमण्डलमा देखेका दृश्यहरू र उनीहरूको काम कारबाहीले गर्दाखेरि कतिले नाना थरीका कुरा गर्न थाले कि विदेशी एजेन्टहरू चाहिँ हाबी हुन थाले, अब देशै कब्जा हुने समय आइसक्यो भन्न थाले नि। यसलाई कसरी हेर्नु भएको छ डिएसपी साहब?
मूलत के छ भन्दाखेरि तपाईँको प्रश्न अत्यन्त राष्ट्रलाई मर्माहित पार्ने प्रश्न हो।
हो
अब हामी यो विश्वमै चाहिँ कहिल्यै पनि पराधीन नभएको देश, हाम्रा पुर्खाहरूले चाहिँ के वीर वीराङ्गनाहरूले चाहिँ शहादत प्राप्त गरेर अब चाहिँ त्यो भनौँ न बच्चासहित 6 दिन 9 दिनसम्म 9 दिनको बच्चासहित चाहिँ के भने काला पानी नाला पानीमा लडेर चाहिँ बचाएको चाहिँ विश्वको स्वर्गभूमि हो, इतिहास रचेको छ।
हो बचाए, एउटा इतिहास रचेका छन्।
आज चाहिँ के भने आज चाहिँ हेर्नु प्रहरी भनौँ सुरक्षाको अङ्गको चाहिँ त्यो प्रस्तुति र त्यो भनौँ सुरक्षा अङ्गमाथि भएको प्रहार होइन।
हो
अब यी यावत कुराहरूले गर्दा हामी चाहिँ विश्वका चाहिँ वीर गोर्खालीको आज एक प्रकारले मान शान प्रतिष्ठा इज्जतमा पनि धक्का लागेको अवस्था छ।
हो
भनौँ विभिन्न खालको चाहिँ भनौँ आन्दोलनको नाममा विभिन्न चाहिँ मान्छेहरूले विदेशीहरूले पनि आँखा गाडेको अवस्था छ।
गाडेका छन्।
अब यसमा चाहिँ के भन्दा अब देशको इतिहास नै धरोहर, जबकि अमेरिकाको चाहिँ भास्को डिगामाले खोज्नुभन्दा पहिला नेपालको चाहिँ सिंहदरबारको चाहिँ यहाँ चाहिँ स्थापित भएको अवस्था थियो।
हो
यो चाहिँ युवा तपाईँको त्यो विद्रोहले चाहिँ स्थापित गरेको एउटा सर्वशक्तिमान नेपाली सारा जनताहरूले चाहिँ के भन्दा शक्ति र सामर्थ्य, अधिकार र पावर होइन दिएर चाहिँ सम्मानित गरेको, जननीको रूपमा स्वीकार गरेको प्रधानमन्त्रीज्यूबाट अहिले के त भन्दाखेरि यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न ढिला भएको अवस्था र चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ जुन म्यान्डेट हो, हामीले जस्तै युवा अथवा नेपाली जनताले म के भन्छु भन्दाखेरि देशको अभिभावक हामीले चुन्न पाउने कि नपाउने, हामीले हाम्रो भोट त हामीले चाहेको मान्छेले दिन पाउने कि नपाउने भने प्रत्यक्ष चाहिँ नेपाली जनताले चुनेको एउटा अभिभावकको लागि एउटा के भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ म्यान्डेट लिएर यो संविधानलाई खारेज गर्नुहोस्, पुनर्लेखन गर्नुहोस् अथवा संशोधन गर्नुहोस्, आन्तरिक संविधान लागू गरेर अगाडि बढ्नुहोस् भन्नेमा त आपत्ति छैन।
हो हो। तर अहिलेको हजुर
तथापि तपाईँले भन्नु हो विदेशीको गन्ध भन्दा के भन्दा तपाईँको चाहिँ के भन्दा बारबारा फाउन्डेसनका कुराहरू पनि आए, सिआईका कुरा पनि आए, रका कुरा पनि आए, इन्डियन आर्मीले च्यालेन्ज दिएको कुरा पनि आए, हाम्रो आर्मीले पनि सकि नसकी एउटा प्रयास गरेको कुरा हो।
आए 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 आए
यो अहिलेको सरकार त आर्मीको र चाहिँ युवाहरू नेपाली जनताको जगमा बनेको सरकार हो नि त, आर्मीको पनि त्यसमा समर्थन छ नेपाली सेनाको।
हो हो
तथापि नेपाली सेनाले कु गरेर चाहिँ कब्जा गर्नुपर्ने थियो, त्यो यथार्थ सत्य हो। तथापि त्यो खालको कुरा हुन नसके तापनि अब आर्मीको पनि यसमा चाहिँ नेपाली सेनाको पनि त योगदान छ भने यस्तो सर्वशक्तिमान भनौँ के भन्दाखेरि भनौँ पदसहित, पावरसहित, शक्तिसहित, समर्थनसहित युवाको जोस जागर र 76 जनाको युवाको बलिदानबाट प्राप्त भएको शक्तिलाई उहाँले प्रयोग किन नगर्ने भन्ने हाम्रो प्रश्न हो।
हो। तर डिएसपी साहब, जुन क्षेत्रजनाको बलिदानबाट रगतबाट बनेको सरकार किन हटबडाइरहेको छ, किन ठोस निर्णयतिर जान सकेको छैन?
ठोस निर्णय दुईटा कुरा छ हेर्नुहोस्। अब किन भन्दा हेर्नुहोस्, पार्टीमा सबै नराम्रा छैनन्, पार्टीका विधान राम्रो छन्, पार्टीमा पनि राम्रा राम्रा मान्छेहरू छन्, अब उनले अवसर पाएनन्।
छैनन्। हो
यिनले एक कोर रणनीतिक रूपमा अब 36 सालसम्म चाहिँ प्रचण्डजी अध्यक्ष हुनुभयो।
हो
अब एमालेको त्यस्तै भनौँ जति पार्टीका शीर्ष नेतृत्व छन् उनले आफ्नो विरासत युवा पुस्तामा हस्तान्तरण गर्न सकेनन् होइन, मेरै चाहिँ वीरता भन्ने काममा अगाडि बढे।
हो बढे
र अब रह्यो कुरो के त अहम प्रश्न के रह्यो भन्दा पार्टीकै चाहिँ डिजाइनमा, पार्टीकै दबाबमा, पार्टीकै चाहिँ इसारामा चाहिँ र विदेशी केही चाहिँ अङ्कुशहरूको चाहिँ के भन्दाखेरि डिरेक्सनमा अहिलेको चाहिँ केही न केही चाहिँ गन्ध आएको अवस्था र सुशीला कार्कीजीले पनि ड्यासिङ पुसिङ सहित चाहिँ काम गर्न नसकेको अवस्था देखिन्छ हेर्नुहोस् है। तर किन चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई यो भनौँ पार्टीका दलका नेताहरूले गर्दैन, यिनले आउने चुनावमा त प्रत्यक्ष कार्यकारी भयो भने त यिनी पत्ता साफ हुन्छ हेर्नुहोस्, यिनीहरूमध्ये भनौँ पार्टीका आउनै सक्दैन।
होइन, यो जुन एमाले, काङ्ग्रेस, माओवादीहरू जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति एउटा नेतृत्व, राष्ट्रको नेतृत्वमा पुग्ने त्यो अवस्था बन्यो भने यिनीहरू डराएका हुन्, त्यही भएर यिनीहरूलाई यो के अरे सुशीला कार्कीलाई दबाब दिएर पनि यो आँट नगरेकी हुन्।
होइन यो दबाब छ, हेर्नु त मान्नुहोस् या नमान्नुहोस्, यसमा चाहिँ केही न केही भन्दा गन्ध छ, पार्टीको चाहिँ दबाब छ। पार्टीको दबाबकै कारण राष्ट्रपति पनि अब विभिन्न खालको चाहिँ अभिव्यक्ति आएको अवस्था हो।
हो,
यही राष्ट्रपतिबाट शपथ ग्रहणको अवस्था हो भने र यही संविधानले राम्रो गरिदिएको थियो भने त अवस्था आउने थिएन।
थिएन,
तथापि चाहिँ के भन्दा अहिलेसम्म यो एउटा क्रान्ति र भनौँ क्रान्ति भन्दा पनि तपाईँको चाहिँ भन्दा युवा र समग्र नेपालीको समर्थनमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा भनौँ विद्रोहबाट चाहिँ शक्ति सञ्चय गरेर आएको सरकार हो।
हो,
सरकारले चाहिँ खुट्टा कमाउनु पनि आवश्यकता छैन, लड बढाउने पनि आवश्यकता छैन। भने फास्ट ट्र्याकमा चाहिँ नि के भन्दा एक्सन बाई एक्सन काम गर्दै पुग्ने हो। तथापि चाहिँ के भन्दा प्रधानमन्त्रीको चाहिँ नि के भन्दा यो जुन मेन्डेट छ, युवाको एजेन्डा छ, त्यो एजेन्डालाई पन्छाउने कामकोमा लाग्नु भएको छ। गृहमन्त्रीज्यूको पनि त्यति चाहिँ नि के भन्दा महत्त्वपूर्ण भूमिका देखिएको अवस्था छैन होइन।
देखिएको छैन।
सर्त बोल्दाखेरि रहेको कुरो के भन्दा अब कुलमानजी अब तपाईँको चाहिँ महावीर पुन होइन, उनको एउटा के भन्दा सादा जीवन उच्च विचारहरू।
हेर्नुहोस् त, कुलमानजी छाता ओढेर सडकमा उत्रिनु भएको छ,
कुलमानबाट त सत्यलाई चाहिँ के भन्दाखेरि ललकार्न मिल्दैन।
मिलेन,
अब उनी अब सोझा साझा, उनलाई लप्पन छप्पन पनि छैन होइन, सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार भएर एउटा मन्त्री भनेको पनि सामान्य मान्छे हो, मन्त्री भयो
छैन। हो, हेर्नुहोस् त उता महावीर पुन चाहिँ उता हेर्नुहोस् त, महावीर पुन जुन पोखराको दृश्य, जुन हाफ कट्टुमा जुन श्रीमतीसँग हिँडिरहेका दृश्यहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
भनेर देखाइरहेको अवस्था छ
एउटा मन्त्री हेर्नुहोस् त, उहाँले आफ्नो पिएसओ सेक्युरिटी केही पनि छैन, एक्लै हिँडिरहनु भएको छ।
होइन। उनलाई होइन, उनले स्ट्यान्ड गर्यो भन्नु मिल्दैन। तथापि चाहिँ के त भन्दाखेरि उनको एउटा स्वभाव शालीनता उनलाई भए पनि ठिक छ, नभए भने म के मन्त्री हुने, म त मन्त्री
उहाँले त भन्नुभयो मलाई मन्त्री नै नभन, यदि भन्न नै मन छ कबाडी मन्त्री भन भन्नुभयो।
होइन ठिक छ। कबाडी मन्त्री भन्दा पनि उहाँको चाहिँ के भन्दा सुरुदेखि नै सादा जीवन उच्च विचारमा लागेको मान्छे हो। उहाँले एउटा चाहिँ के भन्दा नेपाली जगत र नेपाली चाहिँ सत्ता पावर शक्तिमा रहेकालाई तपाईँ हामी शासक, हामी मालिक होइन।
तर हिजोका दिनमा हो
हामी त के भन्दा हामी नोकर हो, हामी सेवक हो। अल भनौँ all are the leaders are the servant of the people. हामी चाहिँ जनताको सेवा गर्ने सेवक हो, जनताभन्दा हामी तल छौँ, त्यसैले हामी सर्व साधारण जनताको रूपमा हामी प्रस्तुत हुनुपर्छ भनेर एउटा दह्रो चाहिँ खरो चाहिँ राजनीतिक विरासत बोकेका व्यक्तित्वहरूलाई एउटा सन्देश दिएको पक्कै पनि दिएको पक्कै पनि हो।
एउटा उदाहरणीय एउटा सन्देश दिएका छन्, तर हिजोका दिनका
यसलाई चाहिँ सम्मान गर्नु पर्छ, किनभने म भनौँ उहाँको चाहिँ त्यो भनौँ त्यो यो के भन्दा आविष्कार केन्द्रको चाहिँ उमा मैले पनि उहाँसँग एउटा सँगै बसेर हामीले हलाकुसारी गरेर इन्टरभ्यू दिएको अवस्था पनि थियो।
हो
किन उहाँको चाहिँ सादा जीवनले एउटा चाहिँ सिङ्गो समाजमा चाहिँ तिमी सादा बन, सिम्पल बन, पदको दुरुपयोग नगर, म पावर शक्ति मन्त्री प्रधानमन्त्री बनेका जनताका सेवक हुँ, एउटा सामान्य भएर चाहिँ देखाऊ, अझै राम्रो काम गर्छौ भने त किन सेक्युरिटी चाहियो है, राम्रो काम गर भन्ने खालको उहाँले दह्रो खरो र अहिले नेपालको चाहिँ भनौँ विरासत प्राप्त गरेर सत्ता शक्ति र पावरलाई जुन दुरुपयोग गरे यिनीहरूलाई चाहिँ दह्रो र खरो चाहिँ एउटा राजनैतिक सन्देश चाहिँ महावीर पुन्जीले दिनुभएको पक्कै
तर देशको एउटा शिक्षा मन्त्रीहरूले जुन आफ्नो पिएसओ सेक्युरिटी गार्ड नलिएर पनि हिँड्न सक्ने अवस्था बन्दो रहेछ।
होइन। राम्रो
तर हिजोका दिनहरूमा नेताहरू किन लाभा लस्कर जानु पर्छ?
होइन लाभा लस्कर त उनलाई के भन्दा साम दाम दण्ड भेद पैसा रक्सी अब भनौँ विभिन्न चाहिँ प्रपञ्च मचाएर अब यो पद प्राप्त गरेको अवस्था हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि के भन्दा उनले भ्रष्टाचार गरेका छन्, देशलाई दोहन गरेका छन्, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्, नेपाल आमाको अस्मिता बेचेका छन्, सीमा चाहिँ अतिक्रमण भएको छ, यसलाई बचाउन सकेको अवस्था छैन, यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, सर्वत्र चाहिँ सरकारी अङ्गमा आफ्नै मान्छे चाहिँ के भन्दा सेटिङ गरेर बसेको अवस्था छ।
हो,
त्यसले गर्दा कतिखेर कहाँबाट हामी असुरक्षित छौँ, ढुङ्गा खाइन्छ भन्ने हिसाबले पनि अब त्यो एउटा देखायो भने अर्को कुरो अब सान हेर हाम्रो सान कति छ भनेर चाहिँ जनताले चाहिँ एक छाक खान पाएको अवस्था छैन, जनताले एक एउटा सिटामोल पाएको अवस्था छैन, जनताले उपचार पाएको अवस्था छैन, युवाले देशमा स्वरोजगार पाएको अवस्था छैन भने चाहिँ के भन्दा युवालाई चाहिँ के भन्दा विदेशमा चाहिँ के भन्दा बाध्यात्मक रूपमा चाहिँ के भन्दा विदेश जान बाध्य बनाएर एउटा वृद्धाश्रम बनाएर केही कर्मचारी र नेताले यो देशलाई अब भनौँ सदियौँसम्म सकेसम्म विदेशीलाई रिझाएर लुट्नको लागि काम गरे हुना उनलाई के साम दाम दण्ड भेद सबै प्रयोग गरेर अगाडि पछाडि है एउटा भनौँ एउटा दम्य देखाएर त्यो हिँडेको अब दम्य देखाएर हिँडेको अवस्था त्यो त अहिले परिलक्षित भइ नै हाल्यो।
आफ्नो दम्ब देखाए होइन। हो,
यिनी के रहेछन्, कसको लागि रहेछन्, होइन, के को लागि यो चाहिँ यिनीले यो गठबन्धन ठगबन्धन के के गरेका रहेछन्, यिनको चाहिँ कर्तुत के रहेछ, सारा कुरो त छरपष्ट भयो। यिनले राम्रो गरिदिएका भए यो अवस्थामा यिनीहरूको विरुद्धमा हामीले चाहिँ एउटा भनौँ विवेचना, छलफल र भनौँ न एउटा संवाद गर्नुपर्ने त आवश्यक थिएन नि। यिनले गल्ती गरे, हामीले प्रचण्डलाई, देउपालाई, केपी शर्मा ओलीलाई दोष होइन, उनको कर्मलाई दोष, उनले जस्तो कर्म गरे त्यही अनुसारको हामीले विश्लेषण गर्ने। राम्रो गरेको राम्रो भनिदियो, फल पाए।
कर्म अनुसारको फल पाए होइन।
कर्मण्यम्बाधिका राष्ट्रिय माफलेसु कदाचन भन्छ, कर्म गर फलको आशा नराख। यिन त कर्म त गरेको दुष्कर्म गरे, कुशासन गरे, दण्डहीनतालाई प्रोत्साहन दिए, पारिवारिक सरकार चलाए, देशको चाहिँ सारा अस्मिता, अखण्डता, राष्ट्रिय स्वाभिमान समेतलाई यिनले बिक्री गरे, यिनले नै मठाधीश भए, यिनले नै करको भारी बटाए, विश्वमा चाहिँ गरिब दुखी र दरिद्र मय देश बनाए, दक्षिण एसियाकी गरिब चाहिँ नागरिकहरू हामीलाई यो देशमा उभ्याए।
देश अहिले यो समयमा ग्रे लिस्टमा परेको छ देश, सुधार भएन भने ब्ल्याक लिस्टमा पर्ने सम्भावना देखिरहेको
ग्रे लिस्टमा पर्यो होइन, पर्छ। भोलि आएन विश्व ब्याङ्क अब विभिन्न खालका चाहिँ दात्री संस्थाहरूले चाहिँ के भन्दा भोलि आएन पैसा दिँदैन, सहयोग दिँदैन।
दिँदैन।
सहयोग भन्नाले पैसा मात्रै होइन, प्राविधिक सहयोग हुन्छ, भनौँ टेक्निकली सहयोग हुन्छ होइन। यावत कुराहरू चाहिँ बन्देज गर्ने अवस्थामा त यिनले त यो देशलाई नै असफल पार्ने, असफल राष्ट्रको रूपमा रूपान्तरण गर्नलाई डिजाइन अन्तर्गत अगाडि बढेको त अवस्था पक्कै पनि हो। सत्य त बोल्नुपर्छ। हेर्नुहोस्, यिनले देशको लागि के गरे? सारा नागरिक, युवा, वृद्ध, अपाङ्ग, भनौँ द्वन्द्व पीडित, यावत एकल महिला होइन, गरिब दुखीलाई के गरे यिनले, के दिए, के सुविधा पाए? यही प्रश्न जन्मेर आज यिनीहरूको कर्मको कारणले यिनी बहिर्गमन नभएर आज बाहिर निस्कनु पर्यो, अपमानित हुनु पर्यो।
तर डिएसपी साहब, हजुर हजुर
किन अपमान, किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले, राम्रो नगर्नको कारणले। यही संविधानले राम्रो गरिदिएको भए संविधान संशोधन गरेर किन भन्नु पर्थ्यो होइन? आज कार्यकारी अभिभावक किन चाहियो भन्नु पर्थ्यो? त्यो हुनाले के भन्दा अब चाहिँ परिवर्तन चाहिएको छ, परिवर्तन हामीबाट हुन्छ। आन्दोलन भएको हो, आन्दोलनको माग पुरा हुनुपर्छ, पुरा भएन भने आन्दोलन हुन्छ। अब युवाले छोड्नेवाला छैन, एकीकृत भएको अवस्था पनि छ। हामी एज एउटा सल्लाहकारको रूपमा we are ready to चाहिँ गिभ the भनौँ एडभाइस अल अफ देम भन्ने कुराहरू आएको छ। हेर्नुहोस् होइन, त्यो हुनाले हामीले पाउनु केही पनि छैन। देश बन्नु पऱ्यो, मुलुक बन्नु पऱ्यो, देश चाहिँ के भन्दा विश्वको युगान्तकारी राष्ट्र हुनु पऱ्यो, यहाँको घाँस बाँस शिक्षा कपासको व्यवस्था हुनु पऱ्यो, प्राकृतिक सम्पदालाई समुचित रूपमा व्यवस्थापन गर्नु पऱ्यो। विदेशीको अखडा हुनु भएन, अमेरिकी अखडा हुनु भएन, भारतीय अखडा हुनु भएन, भनौँ एजेन्टहरूबाट देश चल्नु भएन। तपाईँहरूमाथि आरोप प्रत्येक कुरा लागेको छ, आरोपले हामीलाई अर्थ छैन होइन। तर रहेको कुरा तपाईँको काम र कामको परिणति, कामको रिजल्ट हामीले खोजेका छौँ। आरोप लाग्छ, त्योमा हाम्रो भनाइ केही पनि छैन, तर तपाईँले जनता र युवा र समग्र मुलुकको हितमा काम गर्नुहोस् न, हामीले त्यति नै चाहेको हो।
तर तपाईँले भन्नुभयो यी एमाले, काङ्ग्रेस, माओवादी जुन तीन टाउकेहरू आफ्नै कर्मले गर्दा लखटिनु पर्यो, बहिर्गमन हुनु पर्यो भन्नुभयो। तर यिनीहरूले फेरि पनि भन्दैछन् अब जुन जेन्जीलेहरूले जुन आगो जसी आगो लगाइदिए त्यही खरानी टकटकाएर त्यही खरानीको टिका लगाएर हामी फेरि उठ्नेछौँ भन्दैछन् नि।
सम्भव छैन। यिनलाई गोली लागेको छ, भावनात्मक रूपमा, चरित्रको रूपमा, राजनैतिक रूपमा यिनी घाइते भएका छन्। यिनी उठ्न सक्दैनन्, यिनको शल्यक्रिया पनि हुन सक्दैन। ठुपुक्क चुप्प लाएर बसेर एउटा सल्लाहकारको रूपमा आफूले गरेका गल्ती कमजोरीलाई जिम्मेवारी लिएर होइन अनुसन्धानमा चाहिँ सरकारलाई सहयोग गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। अब चाहिँ के होइन, क्षमा याचना त यसले होइन, यिनले गर्दै गर्दै किन गर्दैन, यिनमा चाहिँ अदम्य साहस छ होइन, अदम्य चाहिँ घमण्ड छ, अहङ्कार छ।
तपाईँले क्षमायाचना गर्न देख्नुहुन्छ, हेर्नुहोस् त हाउको सरकार भन्दै हुनुहुन्छ ओलीजीले।
हामीले चाहिँ के भन्दाखेरि के भएको छ र, हाम्रो संविधान जस्ताको तस्तै छ, पार्टीको चाहिँ अब चुनावमा जाने अवस्था आइसक्यो, कालान्तरमा हामीले पैसै बाँडेर हुन्छ कि अब भनौँ आफ्नो आफ्नो चाहिँ के भन्दा कार्यकर्ताहरूलाई चाहिँ पूजा गरेर हुन्छ कि हामीले विरासत प्राप्त गर्छौँ, यो त केही पनि होइन भनेर अहिलेको चाहिँ यो चाहिँ आन्दोलन 76 जना युवाहरूको बलिदान, हजारौँ चाहिँ युवा युवतीहरूको चाहिँ के भन्दा त्यो चाहिँ घाइतेपनबाट रगतको सिञ्चन भएको अवस्थाले त यिनले केही मतलबै राखेको छैन। यिनले त के भयो भने अब यो आन्दोलन दबाउन भइ नै हाल्छ, दुई चारजना मान्छे मारिहाल्छ नि, केटाकेटी आए गिउलेले खेलाए गइहाल्छन्, त्यसपछि हामीले विरासत चाहिँ लाई चाहिँ क्रमशः हामीले अगाडि बढाउँदै जान्छन् भनेर नजर अन्दाज गरेर अब सेना प्रहरीले जबरजस्ती चाहिँ तपाईँले राजीनामा दिनुहोस् न भने बाध्यात्मक राजीनामा दिएको अवस्था हो नि। 23 गते राजीनामा पूर्व प्रधानमन्त्री केपी शर्माले दिनुभयो भए यो घटना यो खालको चाहिँ यो भयावह यो रक्तरन्जित युवाहरूको रोदन यो यसरी चाहिँ के भन्दा मृत्यु त हुनुपर्ने अवस्था हुन्न त नि। तर के हुनुहुन्छ भने जबसम्म देशको अभिभावक विवेकपूर्ण, विवेकशील, ज्ञानी होइन, जनताको आकाङ्क्षा, मुलुकको चाहना, माटोको सुगन्ध, प्रकृतिको चाहिँ मोहलाई चाहिँ मेरो चाहिँ जीवन हो, मैले नि गर्नुपर्छ भने त्याग तपस्या र बलिदान नबुझेको चाहिँ लठैत चाहिँ व्यक्तित्वबाट नेतृत्व भएको हुनाले यो दशा देशका जनताहरूले भोग्नु परेको त यथार्थ सत्य हो नि।
के हजुर, के अझै पनि यही एमाले, काङ्ग्रेस, माओवादीहरू आउने केही यिनीहरूकै आवश्यकता हो र भने अब त देखिन नि नयाँ जेनजी पुस्ता, जेनजी युवा आइसके, तर यिनीहरूले पुस्तान्तरण किन चाहँदैनन्?
होइन होइन, यिनीहरू कर्मश बुझ्ने कुरा छ। यिनले जतिसुकै के भन्दा जतिसुकै लालीपप खुवाए पनि यिनी चाहिँ यिनी पटक पटक टेस्ट भएका, पटक पटक तपाईँ हामीलाई धोका दिएका, पटक पटक देशलाई दोहन गरेका, भ्रष्टाचारमा लिप्त भएका, देशको मानहानि गरिमा इज्जतलाई चाहिँ बेचेका होइन, स्वाभिमानलाई बरकरार राख्न नसकेका विवेकहीन लठैत चाहिँ व्यक्ति र नेतृत्वको पछाडि उनैका कार्यकर्ता पनि लाग्नेवाला छैन।
हो,
जो युवाहरू हुनुहुन्छ, माओवादी हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, सबै तपाईँ के भन्दा एउटा जेएनजी पुस्तालाई समर्थन गरेर देश मेरो हो, यो देशलाई मैले बनाउनु पर्छ, नेताभन्दा पार्टीभन्दा देश माथि हुन्छ। आज देशलाई जोगाउनको लागि यो पार्टीको झन्डा लिएर पार्टीको जय जयकार गर्नुभन्दा अब देश र मुलुकको हकमा अहिलेको चाहिँ यो क्रान्ति र चाहिँ यो विद्रोहलाई समर्थन गरेर सिस्टमेटाइज गर्नको लागि, सिस्टम डेभलप गराउनको लागि सबैले साझा चाहिँ एजेन्डा, देश बचाउने, भ्रष्टाचारलाई चाहिँ के भन्दा कारवाही गर्ने होइन, खालको समृद्ध नेपालको चाहिँ एउटा खाका खोर्ने अभियानमा हामी लाग्नुपर्छ भनेर सबैले आत्मसमीक्षा गरेर एकपटक आँखा बन्द गरेर आत्मसमीक्षा गरेर अब देशलाई बनाउनको लागि यो पार्टी सिद्धान्त विचारभन्दा पनि मुलुकलाई शिरमा राखेर अगाडि बढ्नु बाहेक ती पार्टीका सम्मानित चाहिँ युवाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, you are welcome to the join JNG revolution भन्ने कुराहरू हो।
हजुर,
त्यसैले के भन्दा देशभन्दा ठुलो त केही पनि छैन।
छैन,
देश छ र त आज माओवादी भएको छ, काङ्ग्रेस भएको छ, एमाले भएको छ, देशै नरहेको कहाँको वादी हुने?
हो हो
भोलि चाहिँ यहाँ सिक्किमीकरणका कुराहरू आएछन्, युगान्डाका कुराहरू आएछन्, अफगानिस्तानका कुराहरू आएछन्, विदेशीले यहाँ चलखल गरेको छ, परेड खेलेको अवस्था छ, वैदेशिक हस्तक्षेप चरम सीमा नआएको अवस्था छ।
हो हो
अनि यो अवस्थालाई त देश बचाउने त जनताले हो, देश बचाउने अन्तिम शक्ति भनेको सेना हो।
हो
त्यो हुनाले के भन्दा सुरक्षा अङ्गहरू पनि सबल सक्षम र चाहिँ राष्ट्रको लागि आफ्नो लागि नभए पनि मेरा पुस्ताले भोलिका दिनमा दुःख पाउँछन्, मेरा सन्ततिको लागि, मेरा चाहिँ सन्ततिको भाग्य र भविष्य निर्माण गर्नको लागि उसलाई सबल सक्षम र चाहिँ के भन्दाखेरि आत्मनिर्भर बनाएर यो देशको सबल नागरिक बनाउनको लागि मैले पनि योगदान दिनुपर्छ। अहिलेको पावर, सत्ता, तारा, खुकुरी, डन्डा यो क्षणिक मात्र हुन्। त्यसले मेरो सन्ततिको लागि पनि अब देशमा परिवर्तन हुनुपर्छ, यो परिवर्तन नभई हुँदैन भन्ने खालको चाहिँ मेन्टालिटी चाहिँ उहाँमा सबैमा हुनुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि हो। यही नै अहिलेको चाहिँ समयले मागेको सन्देश पनि हो।
हजुर। जुन यतिखेर जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, तर जेनजी आन्दोलन हुनुभन्दा पहिले नै सिंहदरबार जलाउनुपर्छ भनेर कसैको आँखा परेको थियो, अन्तत सिंहदरबार जल्यो। अहिले यतिखेर चर्को आलोचना भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले हिजोका दिनमा सिंहदरबार जलाउँछु भनेका थिए, तर अन्तत सिंहदरबार जल्यो, ध्वस्त भयो। यतिखेर सिंहदरबार जलाउनेमा कसैको पहिलो हात छ भने त्यो हुन् बालेन शाह भन्ने कुरा आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ स्याल कराउनु बाख्रो हराउनु त्यो एउटा संजोग पनि हुनसक्छ।
हो हो
हेर्नुहोस् होइन, रहेको कुरो के भन्दा बालेन्द्र शाहले चाहिँ के भन्दा एउटा युवा हो, इन्जिनियर हो, ऱ्यापर पनि हो, एउटा चाहिँ अब कलाकार पनि हो, अब एउटा चाहिँ एउटा निर्माण शक्ति पनि हो, विद्वान वर्ग पनि हो, निर्माण गर्न सक्ने क्षमता भएको व्यक्ति र नेतृत्वको रूपमा रहेको हुनाले सबैले सम्मान गरेर चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ मेट्रोपोलिटन सिटी काठमाडौँको चाहिँ मेयर बनाए।
हो।
अब बधाई सन्देश र हामीले पनि समर्थनमा आज पनि छौँ। रहेको कुरो के भन्दा उहाँको अभिव्यक्तिको लाई लिएर सिंहदरबार जल्यो भन्ने, सिंहदरबार सर्वोच्च अदालतमा त्यहाँ त पार्टीका मान्छेहरू पनि त देखिया छन्।
तर जलाउनु पर्छ भनेर त फेसबुकमा पोस्ट गर्ने र युवाहरूलाई आन्दोलनमा आह्वान त उहाँले गर्नु भएको थियो नि।
होइन, सुन, एउटा कुरा के भयो भने बालेनजीको के त भन्दाखेरि उहाँमा अलिकति के भन्दा राजनैतिक चाहिँ के भन्दाखेरि पाठशाला र उहाँको राम्रो सल्लाहकार भएन, सल्लाहकार भएन, गाइडेड गर्ने मान्छे चाहिँ भएन, उहाँ अलिकति घमण्ड र अहङ्कार भयो।
हो
र जेएनजी पुस्ताको लागि चाहिँ उहाँले भनौँ यो परिवर्तनमा उहाँको पनि ठुलो हात भएको कुराहरू आए होइन।
हो
आइसके तापनि अब के भन्दा एउटा मान्छेको एउटा के हुन्छ भन्दा या त उहाँलाई परिबन्ध पार्ने हो या त कसैले रोक्या हो, मिराज ढुङ्गानालाई जस्तै होइन।
हो,
होइन भने त के भन्दा श्रद्धाञ्जली सभामा उहाँको उपस्थिति खै, अब चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि एकपटक आँखा बन्द गरेर आत्मसमीक्षा गरेर अब देशलाई बनाउनको लागि यो पार्टी सिद्धान्त विचारभन्दा पनि मुलुकलाई शिरमा राखेर अगाडि बढ्नु बाहेक ती पार्टीका सम्मानित चाहिँ युवाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, you are welcome to the join JNG revolution.
फेसबुकमा समेत लेख्नु भएको छैन।
मौन उहाँ बस्नुभयो, देश जलिरहेको छ, अब बालेनजी के भन्दा कोठामा बसिराख्नु भएको छ, सम्पर्कविहीन हुनुभएको छ भनेपछि के हो के गर्न खोजिया के होइन, बालेनजीको भूमिका के भन्ने कुरामा चाहिँ के भन्दाखेरि अब चर्चा विचर्चा आएको अवस्था छ होइन।
तर यतिखेर चर्को
अब बालेनलाई
यो बालेनभित्र लुकेको यो कालो करतुत के होला, तपाईँले के बुझ्नु भएको छ?
होइन मूलत के छ भन्दाखेरि होइन, अब त्यहाँ जस्तै अब राजदूतले भेटेका कुराहरू, अब राजदूतावासका कुराहरू, त्यहाँ मिटिङ भएका कुराहरू यावत कुरा
कतिले भन्दैछन् बालेन शाह पनि विदेशी एजेन्ट हुन्, यिनले पनि विदेशीको इसारामा चलेका छन्।
होइन यस्तो होइन एउटा कुरा के छ भन्दा
कतिले भन्दैछन् राजदरबार सिद्ध्याउने बालेन शाहका बुवा हुन् भने देशलाई र सिंहदरबार बनाउने बालेन शाह हुन् भन्ने कुरा आइरहेछ।
होइन, बालेन्द्र शाहको के छ भन्नुहुन्छ भन्न पाइन्छ, विरोध गर्न पाइन्छ। अहिलेको अवस्था त्यस्तो पनि छ। उहाँले चाहिँ एउटा के भन्दा देशको चाहिँ एउटा युवाबाट चाहिँ यता सृजित चाहिँ परिकल्पना गरेर चाहिँ विद्रोहबाट चाहिँ जन्मेको होइन, त्यो रगत र चाहिँ बलिदानबाट चाहिँ सृजित भएको चाहिँ परिवर्तित अवस्थामा उहाँले चाहिँ के भन्दा राज्य सत्ता ह्यान्डल गरेर चाहिँ एउटा व्यवस्थापन सम्पादन र चाहिँ एउटा गन्तव्यमा पुर्याउने चाहिँ जिम्मेवारी उहाँले बोक्नुपर्ने थियो, त्यो पनि बोक्न सक्नु भएन।
हो हो
त्यसै यी कुराहरू आएका छन्। तथापि चाहिँ के भन्दाखेरि विदेशी एजेन्टको हिसाबमा भन्नुपर्दा हेर्नुहोस्, मैले प्रमाण नपुगिकन भन्नु मिल्दैन, आरोप लगाउन त पाइन्छ। अब राजदूतले भेटोस्, अब त्यहाँ जाओस् आओस्, त्यो पाटो होइन। अब पाटो के भन्दा अब एउटा देशले केही गर्छु भनेर जमर्को गरेको युवा हो, 60-65 हजार चाहिँ जनताहरूले त्यहाँ समर्थन गरेको व्यक्ति र नेतृत्व भएको हुँदा उहाँको पनि कमी कमजोरी के छ त्यो सार्वजनिक कुराहरूमा आउनुपर्छ भने अहिले नै चाहिँ के भन्दा हामीले आरोपमाथि आरोप लगाउनु चाहिँ उचित ठान्दैन। बालेन अब देश, अब यो देशको सांस्कृतिक धार्मिक यावत कुराहरूमा चाहिँ भनौँ एउटा चाहिँ शिक्षा सरसफाइ, अब काठमाडौँ मेट्रोपोलिटन सिटीलाई सांस्कृतिक सहरको रूपमा स्थापना गर्न गरेको लागेको र चाहिँ विगतको सरकारलाई च्यालेन्ज, एउटा युवाले च्यालेन्ज र ड्यासिङ पुसिङ गरेर अगाडि बढेको व्यक्तित्व र नेतृत्वलाई उनी विदेशीबाट परिचालन हुन् भन्न म सक्दिनँ होइन। मतलब बालेन is under investigation मेरो विचारमा है। बालेनको चाहिँ बालेन जस्ता युवाको देशमा खाँचो छ, रवि जस्ता युवाको खाँचो छ, हर्क सापाङ जस्ता युवाहरू खाँचो छ। यो खाँचो भएको अहिले चाहिँ हेर्ने भने मिराज ढुङ्गाना, सुदन गुरुङ होइन, अब भनौँ तपाईँको चाहिँ प्रवेश दाहाल जस्ता चाहिँ भनौँ कलिला र चाहिँ जोसिला चाहिँ युवाहरूको चाहिँ ऊर्जालाई देशमा सिन्चित गर्ने मौका आएको अवस्था हो। अब बुढापाकाकोलाई चाहिँ के भन्दा पटक पटक टेस्ट भएका फेल भएकालाई अब स्थापना गर्ने समयले माग्दैन, जनताले पनि चाहँदैन। यो ध्रुव सत्य आफूले गरेको कर्मलाई प्रायश्चित्त गरेर सुधर्ने र सल्लाह दिने र कसैको बारेमा भनौँ के भन्दाखेरि नकारात्मक टिप्पणी भन्दा पनि मैले के गरेँ देशको लागि, जनताले मलाई विरासत दिए, म पटक पटक प्रधानमन्त्री भएँ, 5 पटक भयो, 4 पटक भयो, 3 पटक दिउँ, मैले देशको लागि के गरेँ? सिर्फ मैले आफ्नो परिवार, नातावाद, कृपावाद, फरियावाद, छोरीवाद होइन, यावत कुराहरू मैले गरेँ भने त दोष त मेरो हो।
हो
मलाई जनताले सम्मान पटक पटक गरे, त्यो सम्मानलाई मैले अपमानमा गरेँ र आज मेरो चाहिँ यस्तो चाहिँ अवस्था भयो भनेर आत्म भनौँ सम्मानसहित आत्मचिन्तन गर्ने समय चाहिँ पक्कै हो।
हजुर।
बालनको बारेमा मैले उनको चाहिँ एउटा गति, उनको एउटा ड्यासिङ, उनको पुसिङ लाई चाहिँ मैले चाहिँ
तर हेर्नु न, बालेन जुन जेनजी आन्दोलन भयो, 3 दिनसम्म जेनजी युवाहरूले सडकमा बालेन बालेन आऊ बालेन आऊ हाम्रो नेतृत्व सम्हालिदेऊ भने, तर बालेनले सुनेनन् के, कानमा तेल हालेर बसे र अन्तत सुशीला कार्कीलाई समर्थन गरे।
होइन, मैले तपाईँलाई भने
अन्तत जेनजी युवाहरू सुशीला कार्कीलाई ढोक्न बाध्य भयो।
होइन, यसमा चाहिँ के थियो भन्दा यदि होइन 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 होइन
किन जेनजी युवालाई आन्दोलनमा चाहिँ आऊ भन्ने उकास्ने फेसबुकबाट, तर आफू चाहिँ नेतृत्व लिन डराउने, तर्सिने, भाग्ने, किन यस्तो?
होइन राइट लाइन अफ the वेमा जाने हो भने आज चाहिँ समग्र नेपालीले बालेनले प्रधानमन्त्री भएर चाहिँ अगाडि बढुन् भन्ने चाहना सबैको थियो, जेनजी पुस्ता पनि थियो।
सबैको थियो, सबैको आश थियो।
अब उहाँले चाहिँ किन गर्नु भएन अथवा उहाँ चाहिँ के भन्दाखेरि चाहिँ अल अफ सर्टेन चाहिँ के भन्दाखेरि गुमराहमा किन पर्नुभयो होइन, यो त उहाँले जान्ने कुरा हो।
हो
किन भन्दा कतिपय कुरा के हुन्छ, आफूमा रहेको परमात्मालाई त ढाँट्न सकिँदैन। उहाँले यस्ता कुराहरू आफूमा आएका चाहिँ आरोप प्रत्यारोपलाई सार्वजनिक रूपमा खण्डन गरेर अगाडि बढ्ने म सल्लाह दिन्छु। एटलिस्ट बालेनको अहिलेसम्मको परिस्थितिमा मैले गलत विवेचना र चाहिँ मान्छे बेठिक भनेर अझै पनि भन्ने अवस्था छैन। किन भन्दा कागले कान लयो भन्दैमा भनौँ कागको पछाडि दुग्रने होइन के, कान छोप्नु पऱ्यो, मेरो कान छ कि छैन भन्ने हिसाबले चाहिँ विश्लेषकहरूले चाहिँ आफ्नो तर्क वितर्क गर्न चाहिन्छ।
हो हो
आरोप त के भने जस्टिफिकेसन हुनु पऱ्यो। म आरोप लान पाइयो नि त। अब शेरबहादुर देउपाको घरमा अरबौँ पैसा जले, त्यो त आरोप भ्रष्टाचारको आरोप, तपाईँ हाम्रो पैसा लगेर लुटेर रगत चुसेर जम्मा गरेका पैसाहरू चाहिँ थाहा भयो नि त।
हो
भने यस्ता कुराहरू प्रत्यक्ष प्रमाण सहित छन्, ती चाहिँ दोषी नै हुन्, अपराधी हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्, जनहत्यारै हुन्। तर रहेको कुरो के भन्दाखेरि आरोप लगाउन पाइन्छ, आरोपलाई पुष्टै रूपमा चाहिँ लगाउँदा बेटर हुन्छ। खैर चाहिँ के भन्दा बालेनजीलाई जुन एउटा आरोप प्रत्यारोप आएको अवस्था छ त्यसलाई उहाँले सार्वजनिक रूपमा जस्टिफिकेसन दिनुहुन्छ भने उनीहरूले अहिले चाहिँ केही गर्न लागेका युवालाई हामीले चाहिँ के भन्दा त्यो हुर्कन लागेको बिरुवालाई निमट्ने हाम्रो काम होइन कि उसलाई अझै हुर्काएर फलाउने फुलाउने र देशको चाहिँ हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, विदेशीको हकमा चाहिँ काम नगरेर हाम्रो हकमा काम गर्छ भने कहिले त अब यहाँ चाहिँ अब रहेको मान्छेहरू भएको छ, अमेरिकन राजदूतमा जानुपर्छ भन्छ, अब कसैले भारतीय राजदूतमा जानुपर्छ भन्छन्, अब के भन्छ भनाइको कुरो होइन कि राजदूतावासमा गएर राजदूतावाससँग बसेर त्यो अवस्थामा फोटो चाहियो, एउटा प्रमाण चाहिन्छ, प्रमाण बोल्नु पऱ्यो नि, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन।
हो
रविलाई भने वो सिआईको एजेन्ट हो पनि भने, उसले चाहिँ त्यो घन्टी भनेको फेडरेसन डेमोक्रेट पार्टीको चाहिँ घन्टी हो भने घर तपाईँलाई आज म गइयो कुरा भन्छु, यदि रवि लामिछाने सिआईको एजेन्ट हुन्थ्यो अथवा रको एजेन्ट हुन्थ्यो उनलाई जेल बस्नुपर्ने आवश्यकतै थिएन।
भनिरहेछन्। हो
होइन, अमेरिकाको शक्ति रविको टाउकामा छ भने कसले यसलाई कसले जेल हाल्ने रविलाई भने रवि त कुनै न कसैको त तपाईँको के भन्दा न एजेन्ट हो, ऊ त किन राष्ट्रलाई बनाउन चाहिँ आफ्नो सुख सुविधा छोडेर आएको अवस्था हो।
हो
अब उसले चाहिँ त्याग तपस्या बलिदान अब नेपालकै इतिहासमा यस्तो जेल यात्रा यस्तो कष्ट रवि जस्तै सरहका चाहिँ 10 टाइम्स चाहिँ के भन्दा ठगेको आरोप लागेका मान्छेहरू मजासित घुमिरहेका छन्, यिनी पार्टीका संरक्षणमा छन्।
हो घुमिरहेका छन्।
भनौँ धनराज गुरुङ जस्ता होइन, अब जीबी राई जस्ता मान्छेहरू चाहिँ यिनीहरूको आशीर्वाद भने दर्जनौँ चाहिँ के भन्दाखेरि उन्मुक्ति पाएका छन्।
ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला
कोहीलाई लुकाइएको छ, कसैलाई चाहिँ सेटिङबाट मिलाइएको छ, कसैलाई प्रहरीमा गएर हिरासतमा राखेर अनुसन्धान गर्न दिइएको छैन, अदालतमा जाँदा बित्तिकै धरोटीमा छोडिएको छ भने होइन रविलाई मात्रै जेल किन, रविलाई मात्रै जेल किन भन्ने प्रश्नले नै हामीले चाहिँ यो राजनीतिक प्रतिशोध भएको भने हो।
पाएका छन्, छोडे
यदि सबै मैले भनेका मान्छेलाई जेलै हाल्थ्यो, रवि पनि सँगै बस्थ्यो भन्थ्यो, राजनीतिक प्रतिशोध आउन्न थियो, जस्टिफिकेसन चाहिँ प्रमाणले गर्थ्यो, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन भने चाहिँ के भन्दा रवि कुनै चाहिँ देशको एजेन्ट पनि होइन, एजेन्ट भए त निकालिसक्थ्यो नि त।
आउँदै थियो, गर्थ्यो।
अमेरिका जस्तो बोलबाला भएको एमसिसी जस्तो सम्झौता भएर नेपाललाई क्याप्चर गर्न अघोषित रूपमा त अमेरिका सक्रिय भएको अवस्था छ।
छ।
यो त सबैले बुझ्ने कुरा हो।
हो
देशलाई बचाउनु त तपाईँ हामी नागरिकले बचाउने कुरा हो। यसमा पनि जेन्टिल अमेरिकाले एमसिसी पास गर्यो, एमसिसी पास गरेर देशको विकास के भयो, हामीले के पायौँ?
हो
शिक्षामा विकास भयो, बाटोमा विकास भयो, एउटा सर्टेन चाहिँ प्याकेज लिएर आएर राष्ट्र विकास गर्नुको सट्टा त यहाँ त युरेनियमका पहाड लाने, शालिग्रामका ढुङ्गा लाने, काइनेटिक ढुङ्गा बोकेर लाने, नेपाललाई खोक्रो पराउने, त्यहाँको मणि माणिक्य सबै चाहिँ लुटेर लिएर गएर देश त चाहिँ अब तपाईँको के भन्दाखेरि अफगानिस्तान बनाउने रणनीति अन्तर्गत एमसिसी पास भयो हो नि त।
जुन डिएसपी साहब, जुन यतिखेर जुन अन्तरिम सरकारमा बनेको जुन गृहमन्त्री ओम प्रकाश अर्याल हुनुहुन्छ, उहाँको कामलाई देखेर जुन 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 सुस्ता आएको छ, जुन हिजोका दिनमा प्रचण्ड सरकारको नेतृत्वमा हुँदाखेरि जुन रवि लामिछाने जुन देशको पक्षमा जनताको पक्षमा जुन भ्रष्टाचारीलाई खबरदारी जसरी गरेका थिए, जसरी पक्राउ गरेका थिए, यतिखेर रविको आभास हुन थालेको छ कि रविको खाँचो हुन थाल्यो, रविले देशले खोज्यो भन्ने तरिकाहरूका जस्ता अभिव्यक्तिहरू आइरहेका छन्। तपाईँले कसरी बुझ्नु भएको छ?
मूलत हेर्नुहोस् के भन्दा नेपालको इतिहासमा अहिलेसम्मको नेतृत्वमा बालेनजीले चाहिँ के भन्दा प्रधानमन्त्री नलिएपछि अहिलेको लिडिङ पोइन्टमा आउनुपर्ने थियो रवि लामिछाने।
हो हो
रवि लामिछाने देशको प्रधानमन्त्री हुनुपर्थ्यो। यसमा पनि के भयो भन्दाखेरि अब चाहिँ अब तपाईँको चाहिँ के भन्दा देखाउने दाँत र खाने दाँत फरक भयो, मान्छेले पनि अन्तर्घात गरे होइन, यता यता रवि रवि भन्ने।
भयो,
अब उल्टो चाहिँ यही आन्दोलनकै क्रममा यदि चाहिँ के भन्दा रवि निर्दोष भएर सबै भनौँ छुटेको अवस्था थियो भने फेरि चाहिँ के भन्दा अब यहाँ जेनजी पुस्ताले त रविको लागि चाहिँ न्यायको लागि गरेकै होइन, हामीले चाहिँ गरेकै होइन, त्यहाँ कुरा बाज्ये त कसरी बजाइए भने चाहिँ रविप्रति चाहिँ न त अहिलेको गृहमन्त्री न त शुभेच्छकहरू, रविलाई त चाहिँ के भन्दा जति सक्यो चाहिँ के भन्दाखेरि जेलमै झाकेर यिनीहरूले आफ्नो विरासत कब्जा गर्ने नियतमा त अहिलेको सरकार पनि पुग्यो, रविले न्याय दिने अवस्था त भएन।
भएन।
किनभने देशको सम्मानित प्रधानमन्त्री जननी आमा भनेर सम्मान गरेको व्यक्तिले रविलाई चाहिँ यहाँ गरियो त्यहाँ गरियो भने होइन उसले ठगेकै हो भने भन्ने त्यो डबल स्ट्यान्डर्डको कुरा आउनाले रविलाई त चाहिँ सरकारले निकाल्दैन।
डबल स्ट्यान्डका कुराहरू आउने आएका छन्।
अब ओम प्रकाश चाहिँ अर्यालजी गृहमन्त्रीजीले पनि अब चाहिँ त्यो खालको चाहिँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन चाहिँ यो आन्दोलन किन यो विद्रोह गरिरहेछ, एउटा व्यक्तिवादी चाहिँ अनुसन्धानमा गएको अवस्थामा चाहिँ यो पार्टीकरण किन गरेको छ भनेर त अहिले विगतका भिडियो पनि अहिले आइरहेका छन्। भने उहाँको पनि नियत के छ भन्दा रविले न्याय बाहिर आओस् भन्ने त धारणा छैन, रविले न्याय पाओस् भन्दा पनि अरू जसरी बाहिर आएर रविको लागि के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा बाहिर आएर मुद्दा लडेर दोष निर्दोषी निर्दोषी फाइट गर्नको लागि समय एउटा दे भने त हो, रविले चाहिँ क्लिन चिट they भने त हामीले भनेको छैन।
हो हो बनाएको छैनौँ।
भने यस्तो राजनीति एउटा रविलाई चाहिँ जेलमा पनि उसले उसैलाई खेदेको छ, घरमा पनि उसैलाई खेदेको छ, 10 ठाउँमा चाहिँ उसैको चाहिँ उ गरेको छ भने रविमा साहस धैर्यता र चाहिँ के भन्दा क्षमतावान नेतृत्व भएको हुनाले अडिग भएर बसेको छ।
तर यतिखेर यो हजुर हो
अब रवि अहिले चाहिँ बाहिर निस्कँदा बित्तिकै यिनीहरूको त कौनै नेपालको चाहिँ अहिले कुनै पनि राजनीतिको चाहिँ नेतृत्व व्यक्तित्वले रविसँग टक्कर गर्न सक्दैन, उनीहरू जनसमर्थन छ। जति रविलाई यसले जेल हाल्छन् त्यति यिनीहरूको मान सम्मान इज्जत गिर्छ।
हजुर
आज चाहिँ यो पहिलाको सरकार त चाहिँ के भन्दाखेरि रविकै चाहिँ रविलाई नै हाम्रो विरासत समाप्त पार्ने भयो, रविले त एकल रूपमा चाहिँ हाम्रो नङ्ग्याउने भयो भनेर चाहिँ यो त डिजाइन अन्तर्गत होइन अब जेल हालिदियो भने अहिलेको सरकारले पनि भन्दा रवि आयो भने त
हो के अहिलेको सरकारले पनि उही पहिलेकै पुरानो सरकारको बाटो अपनाएको देखिनुहुन्छ?
होइन त्यो त देखिहालियो। जब देशको गृहमन्त्रीले होइन यो पार्टीकरण भयो, व्यक्तिवादी चाहिँ अनुसन्धान भएको अवस्थामा भन्नुहुन्छ।
हो हो
सुशीला कार्की चाहिँ सम्मानित प्रधानमन्त्रीले चाहिँ पहिला बिचरा भन्नुहुन्छ, होइन वो त केही न केही चाहिँ भएकै छ भन्नुहुन्छ भने तपाईँ के भन्दा यो त प्रष्ट नीति भएन नि त।
तर डिएसपी साहब, जेनजी पुस्ताले जुन महसुस गर्न थाले, खोज्न थाले के यो गृहमन्त्रीले काम गर्न सकेन,
होइन जेएनजी पुस्ता होइन, जेएनजी पुस्ताको डिमान्ड के हुनु पर्थ्यो भने त ठिक छ, होइन पूर्वाग्रह
अब फेरि अहिले खोज्न थालिसके। मिराजन ढुङ्गाना र सुदन गुरुङले भनिसके। अब
पूर्वाग्रही भएर रविलाई फसाएको हुनाले रविले देशको लिड गरेर यहाँको भ्रष्टाचारी, दुराचारी, अन्याय, अत्याचार, विभेदलाई चाहिँ के भन्दा बढार्नुपर्छ। रवि नै एउटा क्यापेबल पात्र हो भन्ने कुरा हामीले त पहिलेदेखि भनिआएको अवस्था हो। अब अहिले चाहिँ युवाहरूले त्यही बेलामा रवि नै चाहिँ के भन्दा देशको प्रधानमन्त्री हुन्छ भने भए त अब किन भन्दा ऊ पूर्वाग्रही रूपमा राखेको त हुन्थ्यो, तर के भने त्यो बेलामा पनि अब मुद्दा र चाहिँ क्रान्ति र विद्रोहको बाटो फरक भयो, यो त हामीले गरेको होइन भन्ने चाहिँ युवा पुस्ताबाट कुरा आयो। रवि फेरि चाहिँ के भन्दाखेरि मलाई चाहिँ अब सुरक्षात्मक हिसाब किताबमा भनेर फेरि अब निक्लिएर फेरि गएर बस्यो, अब नैतिक जिम्मेवारी त पुरा गर्यो नि भने रविको एउटा विकल्प के थियो भन्दा यही आन्दोलनबाट नै उनी चाहिँ एउटा उदयमान रूपमा राष्ट्रलाई परिवर्तन गर्ने उहाँले अगाडि बढ्थे।
अब यो सरकार न्यायको कुनमा साथ दिँदैन।
तर के अरे अब होइन, अब चाहिँ यो सरकारबाट रवि एक छुट्दैनन्, दुई छुट्दैनन्, तिन छुट्दैनन्, रवि छुट्ने भनेको फेरि अर्को विद्रोह हो र जेएनजी पुस्ताको समर्थन सहितको विद्रोहबाट चाहिँ रविले न्याय पाउनुपर्छ भन्ने खालको जनावाज आउँछ भने अहिले के त भन्दाखेरि युवा पुस्ताको शक्ति र बलमा बनेको सरकारले कुरा मान्नुपर्छ।
तर जुन डिएसपी साहब, जुन यतिखेर जुन जेनजी आन्दोलनको नेतृत्व गरिरहेका सुदन गुरुङ, मिराजन ढुङ्गाना जुन दुई व्यक्तिहरू अहिले देखा परेका छन्, यी व्यक्तिहरूले अब केही समयमा रवि लामिछानेलाई भेट्नको लागि नक्कु कारागार जाने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ? यसले केही सन्देश दिन्छ होला के?
होइन यसो होइन यसलाई युगले मागेको, समयले मागेको अहिलेको चाहिँ यो खिचलो व्यवस्थालाई व्यवस्थापन, ड्यासिङ पुसिङ, हिम्मत र चाहिँ तौर तरिका, नियम, सिस्टम, ऐन, विधि, प्रणाली र चाहिँ एउटा चाहिँ के भन्दा भनौँ एउटा चाहिँ प्रक्रियाबाट गर्ने पात्र अहिलेको परिस्थितिमा चाहिँ रवि लामिछाने बाहेक अरू कुनै एक छैन, दुई छैन, तिन छैन।
हो
यो अहिलेको समयको आवश्यकता हो। अहिलेको यो लथालुङ्गो भएको व्यवस्थालाई व्यवस्थापन गर्ने पात्रमध्ये नेपालकै 3 करोड मध्ये अहिलेकोलाई आवश्यकता भनेको रवि लामिछाने। म सत्य बोल्ने मान्छे
के डिएसपी साहब, के सुदन गुरुङ र मिराजन ढुङ्गानाले महसुस गरेका हुन् यो समयमा देशलाई सम्हाल्न सक्ने नेता भनेको रवि मात्रै हो भन्ने त्यो एउटा भएको
होइन। महसुस भन्दा पनि के भन्दा जनताको चाहना छ। हेर्नुहोस्, जनताको चाहना छ।
जनताको चाहना
रविलाई चाहिँ के भन्दा जति यिनीहरूले यातना दुःख दिए होइन, गल्ती कमजोरी होला, काम गर्दाखेरि गल्ती हुन्छ। एउटा कर्मचारी थियो, कर्मचारीबाट चाहिँ काम गर्दाखेरि एउटा त तलब बाँड्दाखेरि चेक लेनदेनका कुरा भएका होला नि, त्यो एउटा त्यसलाई इस्यु बनाएर तिनलाई पहाड बनाएर रवि नै चाहिँ यो 2 खरब 3 खरबको चाहिँ सहकारी ठगीको चाहिँ मूल नायक हो भन्ने खालको यिनले चरितार्थ गरे नि त।
हो
अब जुन मेन ठगहरू छन्, डिजाइनर छन्, त्यो लुकेका छन्, त्यो त आनन्द बसेका छन्।
हो बसेका छन्,
त्यसैले चाहिँ अब सुदन गुरुङ पनि एउटा चाहिँ जेसुकै होस् न भन्न खोजेको के भने बारबारा फाउन्डेसनको चाहिँ सञ्चालक भए पनि समाजसेवा गरेको, विगतमा चाहिँ कोभिडमा काम गरेको, अब तपाईँको चाहिँ विभिन्न चाहिँ सामाजिक संस्थाहरूमा काम गरेर मानवीय सेवा गरेको कुरा आएको छ भने उसलाई पनि विवादमा पारेका छन्।
हो आएको छ।
किन भन्दाखेरि सेवै गर्न नपाइने भएन। अब यहाँ त
जुन हिजो
नेपालको सरकारले तपाईँलाई चाहिँ जनतालाई सेवा गर्न पैसा दिन्छ भने कहीँबाट डोनेसन आयो होला, त्यसलाई पनि उनलाई विवादमा राखेको अवस्था पनि छ।
हो
तथापि एउटा समाजसेवाको रूपमा विगत र वर्तमान मैले हेर्दाखेरि एउटा समाजसेवीको रूपमा स्थापित भएको र यो आन्दोलनमा पनि उहाँको भूमिका रहेको देखिन्छ होइन।
देखिन्छ
र अब चाहिँ मिराज चाहिँ ढुङ्गाना भनेको एउटा शालीन एउटा चाहिँ के भन्दा राष्ट्रप्रेमी नेतृत्वको रूपमा उसको भाव, उसको आँखा, उसको प्रस्तुति, देशप्रतिको प्रेम लगावले चाहिँ ऊ राष्ट्रवादी चाहिँ युवाको रूपमा देखिन्छ भने प्रवेश भनौँ दाहालको पनि के छ भन्दा एउटा सानै उमेरमा भए पनि राष्ट्र, देश, मुलुक र चाहिँ अहिलेको आवश्यकता।
देखिन्छ हो
ए बाबा आन्दोलन गरेको त यही संविधानले काम गरेन, नीतिले काम गरेन, कानुन बनाऊ, नियमन गरौँ, आन्तरिक संविधान बनाऊ, कार्यकारी प्रधानमन्त्री राखौँ। तपाईँलाई किन पठाएको, तपाईँ कसको बाटोमा हिँड्दै हुनुहुन्छ? तपाईँले त हाम्रो युवा पुस्ताको एजेन्डालाई व्यवस्थापन गर्नु पर्यो नि भनेर चाहिँ यी युवाहरूले चाहिँ दह्रो खरो चाहिँ आवाज दिएका छन्। त्यसलाई पनि हामीले चाहिँ आत्मैदेखि समर्थन गरेका छौँ, तथास्तु बनायो त्यो अगाडि बढ हामी छौँ। देश कसरी चलाउनुपर्छ, कला कसरी चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई हरेक उमा हामीले सल्लाह दिन तयार छौँ। तर त्यो ब्याक नहो। अहिले चाहिँ तातेको चाहिँ के भन्दाखेरि तपाईँको तातेको कराईले चाहिँ के भन्दाखेरि सेलायो भने फेरि तताउनलाई टाइम लाग्छ।
हो
त्यसैले अहिले तिमीहरूकै बलमा एउटा क्रान्ति र विद्रोहकै बलमा स्थापित भएको सरकारले काम गर्दैन भने सरकार चाहिँदैन। री चाहिँ फाउन्डेसन गरेर रिले अरू युवा तिमी नै जाऊ, तिमीहरू त्यहाँनिर जाऊ भन्ने कुरा हो।
होइन, यो सरकारलाई नै फेरबदल गर्नुपर्ने अवस्था बन्न आउँछ।
त्यसको लागि त के भन्दा अब नेतृत्व, त्यसको लागि त नेतृत्व खोज्नु पर्यो। बालेन शाहजी नआउने भए हर्कजीले अब नपाउने भए कुरो के हेर्नु, बालेन शाह नआउने भए हर्कजीले नपाउने भए होइन। अब कुलमानजी अब प्रधानमन्त्री बन्नु पर्नु थियो, उहाँ चाहिँ अब ऊर्जा मन्त्री भएर जानुभयो, अब रिपिटेड गर्ने कुरो पनि आएन।
हो, भएन,
अब त के देशले कार्यकारी अहिलेको शक्तिसहित देशलाई चाहिँ अहिलेको अवस्था गन्जागोल, विदेशी षड्यन्त्र, देशको विसर्जनको अवस्था, यो सैन्य रणनीतिको चाहिँ के भन्दाखेरि निरन्तरता, चीनलाई चिडाउने कामको अवस्था, यहाँ त यतिसम्मका कुराहरू आए। चीनको राजदूतावास पनि हटाउने भन्ने चीनलाई चिडाउँदा बित्तिकै तपाईँ हाम्रो देशै कोलाप्स भएर जान्छ। हेर्नुहोस्, बुझेका छैनन्, भारतले पनि बुझेका छैन, चीनसँग न्यु खोजेको छ, भारत पनि टुक्रा टुक्रा हुन्छ हेर्नुहोस्।
जान्छ।
भनिकन यो बिस्तारो
भारतमा त विद्रोह हुन थालिसक्यो,
भइसक्यो। तिन चारवटा प्रान्तमा चाहिँ हामीलाई स्वतन्त्र राष्ट्र, हामी स्वतन्त्र राष्ट्र हुन्छौँ भनिसक्यो।
हो भनिसक्यो,
भनेपछि के भन्दा जसले चाहिँ छिमेकीलाई चाहिँ चिडाएर मैले विरासत प्राप्त गरेर चाहिँ देशै कब्जा गर्छु भन्ने मोदीलाई अब चाहिँ श्राप त लाग्छ, यहाँको भूगोलको श्राप लाग्छ, प्रकृतिको श्राप लाग्छ, यहाँको बुद्धको श्राप लाग्छ, जानकीको लाग्छ, पशुपतिको लाग्छ, एलेम्बरको लाग्छ, सारा चाहिँ धरतीको चाहिँ शक्ति र प्रकृतिले पनि त ललकार छ क्या।
हो हो लाग्छ,
हेर्नुहोस्, आज त्यो यो आन्दोलनमा आज चाहिँ के भन्दाखेरि यो यहाँ एउटा भनौँ क्रिस्चियनिटी, सबै धर्म समान छन्, हामीले सबै धर्मलाई सम्मान गर्छौँ आफ्नो ठाउँमा, तर रहेको कुरो के भन्दा त्यही तपाईँको 24 गते राति चाहिँ पशुपतिनाथ पनि जलाउन गयो नि त मान्छे, त्यो तत्त्व को हो?
हो हो
घुसपिट होइन।
हो हो
पशुपतिनाथले के गरेका थिए भने अर्काको आस्थामाथि चाहिँ के भन्दाखेरि खेलबाड गर्ने, आस्थामाथि आक्रमण गर्न मिल्छ?
मिलेन,
तपाईँ क्रिस्चियन हुनुहोस् नो मतलब, तपाईँ बौद्ध हुनुहोस् नो मतलब, तर के त भन्दा एउटा आस्थाको केन्द्रमाथि एट्याक गर्न जाने भने आज एमसिसीकै विरुद्धको कुरा गर्ने हो भने झलनाथ खनालले मानेको थिएन, भीमरावलले मानेको थिएन, त्यो नमानेको मान्छे पनि घर जलाइयो।
हो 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 जलाइयो, हो
That is the design भयो नि त कुरा। तर यो त प्रतिशोधात्मक। अब मिनबहादुर गुरुङले चाहिँ बिचरा त्यत्रो चाहिँ डिपार्टमेन्ट खोलेर दसौँ हजारलाई चाहिँ स्वरोजगार दिएको अवस्थामा प्रतिशोधात्मक गएर जलाएर चाहिँ के भन्दाखेरि सामान चोरेर हिँड्न मिल्छ?
हो स्वरोजगार दिनुभएको थियो।
यो कस्तोसम्म कतिसम्म अराजक आन्दोलनको नाममा अराजकता भयो कि भएन?
हेर्नुहोस् त, 31वटामा 27वटा जल्यो।
अब तपाईँले चाहिँ क्रान्तिमा भएको क्षति भयो, क्षतिमा कसलाई पक्राउ गर्नुहुन्छ? त्यही चाहिँ एमालेका छन्, त्यही काङ्ग्रेसका छन्, त्यही राप्रपाका छन्, त्यही जलाएको देखिएछ, फुटेज आएको छ, कसलाई कारवाही गर्नुहुन्छ?
हो
क्रान्तिमा यस्तो हुन्छ, तथापि के नियत खराब भयो नि त। सिंहदरबार जलाएर के पाउने? त्यहाँको डेटाहरू जलाउनु पर्यो, मुद्दाका जति मुद्दाका आफ्नो फाइलहरू जलाएछ मुद्दाबाट मुक्त। यो खालको के भन्दाखेरि त्यो संस्था जलाउनु त राष्ट्रिय सम्पत्ति जलाउनु, तपाईँ हाम्रो सम्पत्ति जलाउनु बुझ्नुपर्ने अवस्था हो। नेताहरूको के भन्दा भ्रष्टाचार गरेर लुटेका पैसा केही घरहरू जले, त्यसलाई चाहिँ हामीले त्यति अर्थपूर्ण लु जैसा करने उइसा भरने।
हो
तर राष्ट्रिय सम्पत्ति आज अब सिंहदरबार बनाउन, संसद भवन बनाउनुको लागि कति पैसा लाग्छ? त हाम्रो सम्पत्ति भयो, त्यही पनि तिनले संसद भवन पनि कता बनाउन थालेका छन् भन्ने सुनेको थिएँ। त्यो पनि अब त अहिलेको त संसद भवन त चिनले बनाइदिएको, भारतले भाडा गरेर बसेका छन्।
सिंहदरबारभित्र बनाउँदैछ, चाइनाले बनाइदिएको थियो, भाडामा दिएर बसिरहेको थियो।
अब एउटा संसद भवन बनाउन नसक्ने अब मुख्यमन्त्री चाहिँ त्यहाँ अब प्रदेश सभा प्रमुखलाई अब त्यो अरबौँ खर्च गरेर स्विमिङ पुलसहित भैँसेपाटीमा होइन सोफिस्टिकेटेड चाहिँ बङ्गला बनाएर यस्ता कतिसम्म निरङ्कुश, कतिसम्म चाहिँ तानाशाही प्रवृत्ति रहेछ, जनताका सेवा राक्षस हुन्। त्यो हुनाले के त भन्दा अब चाहिँ हरेक नेपालीले म को, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, देशको लागि सत्य भनेर मर्नु भने मारे, मार्तस् भने मारे, एक दिन मर्नु छ भन्ने हिसाबले के भन्दाखेरि अब देशको लागि एकदम चाहिँ चिन्तन मनन र वाच डग भएर गलतलाई गलत, सहीलाई सही भन्ने सामर्थ्यता चाहिन्छ। यो अवस्थालाई सुधार गर्ने भने रवि बाहेक अर्को विकल्प मेरो दृष्टिमा छैन। हेर्नुहोस्,
अब जुन यो जेनजी आन्दोलनले जुन निर्माण गरेको यो अन्तरिम सरकारले अब फागुन 21 गते निर्वाचनको तयारी गर्दैछ, यो निर्वाचन हुन्छ कि हुँदैन होला, भयो भने कस्तो खालको चाहिँ निर्वाचनको अपेक्षा गर्नु भएको छ तपाईँले, के लाग्छ?
होइन तपाईँको चाहिँ के त भन्दा एजेन्डा जुन एजेन्डा हो त्यो एजेन्डाको चाहिँ सम्बोधन भएको अवस्था छैन।
छैन,
अब बिना एजेन्डाको चुनाव के गर्नुहुन्छ? यिनै पार्टीका मान्छेहरूलाई पुनर्स्थापना गर्नको लागि सरकार लागेको चाहिँ के भन्दा देखिन्छ। हेर्नुहोस्, त्यो गति, कर्म र अभिव्यक्तिबाट त्यो कुराहरू आएको छ भने तपाईँको चाहिँ देशमा मूलत मैले के भन्छु दुईवटा पार्ट हेर्नुहोस्, यी 46 47 पछिका यी आफ्नो बिस्तारै हुन्छ।
देखिन्छ। हो हो
रह्यो कुरो के त भने दुईवटा पार्ट, एउटा नेपाली जनताले आफ्नो अभिभावक होइन भनौँ कार्यकारी भनौँ सर्वसम्मत एउटा प्रधानमन्त्री चुन्न पाउनु पर्यो, पहिलो एजेन्डा। यो एजेन्डा जबसम्म चाहिँ अनुमोदन भएर ओके हुँदैन तबसम्म चुनावको कुनै अर्थ रहँदैन, ल बुझ्नुहोस्।
हो
दोस्रो एजेन्डा भनेको भ्रष्टाचारले देशलाई चाहिँ के भन्दा खाडलमा हाल्यो।
देशको चाहिँ एउटा कसिङ्गर भन्नुहोस्, क्यान्सर भन्नुहोस्, यो भ्रष्टाचार हो।
हो
भ्रष्टाचार त नैतिक हुन्छ, अनेक खालका भ्रष्टाचार, भ्रष्ट आचरण हुनु नै भ्रष्टाचार हो। तथापि चाहिँ यो आर्थिक भ्रष्टाचारले देशको अर्थतन्त्र डामाडोल पार्यो।
हो
त्यो हुनाले भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्नु पर्यो, क्रमशः कारवाही गर्नु पर्यो, त्यहाँ जोसुकै परोस्, त्यसमा चाहिँ नाता पाता सोर्स पार्टी होइन त्यो भन्ने कुरै भएन, त्यसलाई स्टार्ट गर्नु पर्यो।
हो हो,
दोस्रो चाहिँ तपाईँको के भन्दा भन्दाखेरि अब तपाईँको कार्यकारी चाहिँ प्रधानमन्त्रीको व्यवस्था गरेर मात्र चुनावको कुरा आउँछ भने अहिलेको सरकारलाई, अहिलेको सम्मानित प्रधानमन्त्रीलाई चुनाव गराउनुहोस् भनेर एनजी युवा पुस्ता र समग्र नेपाली जनताले उहाँलाई त प्रधानमन्त्रीको कुर्सीमा लगाइराखेको हो त।
त्यो त होइन,
एजेन्डा एकातिर छ, गन्तव्य एकातिर छ, लक्ष्य एकातिर छ होइन, अब विपरीत दिशातिर सरकार हिँडिया छ भने जबसम्म एजेन्डालाई अनुमोदन भएर ओके हुँदैन त चुनावको त अहिले कुरै नगर्नुहोस् न।
चुनाव हुने टुङ्गो छैन यसमा पनि।
चुनाव टुङ्गै छैन, हुँदै हुँदैन, एजेन्डा विपरीत चुनाव हुन्छ।
तर निर्वाचन आयोगले त हामी भनेकै समयमा चुनाव गराउँछौँ।
अनि निर्वाचन आयोग कसले, निर्वाचन आयोगको पदाधिकारी, संवैधानिक आयोगका पुरा राजनीतिक नियुक्ति कसले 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 त्यहाँ व्यवस्था, यी पार्टीको मान्छे त गएर बसेको छ होइन।
हो,
नेपाली जनता र नेपालको हित हिताउनु त ब्युरोक्राट्सका चाहिँ उच्च अधिकारी पनि छैन हेर्नुहोस् यसमा। त्यो हुनाले के भन्दा निर्वाचन आयोग भन्नुहोस् या प्रधानमन्त्री भन्नुहोस्, व्यवस्था भन्नुहोस्, सिस्टम भन्नुहोस्, जनताभन्दा माथि केही पनि होइन। त्यो जनताको म्यान्डेट युवा पुस्ता जेनजी ग्रुपको चाहिँ युवाको चाहिँ कहिले गर्न पाएन।
जनताको सार्वभौम सत्तामा खेलबाड गर्न नगरियोस्।
संविधान केही पनि त्यो कागजको खोस्टो हो, संविधान अर्को लेखिन सक्छ, नो प्रब्लम फर that. तर के त भन्दा माग के हो, एजेन्डा के हो? एजेन्डा बिनाको आन्दोलन त भएको होइन नि त।
हो
हुन त हेर्नुहोस् के भन्दाखेरि साना साना युवा भाइ बहिनीहरूले हामीले चाहिँ युट्युब के अरे सामाजिक सञ्जाल चलाउन पाएनौँ भनेर सामाजिक सञ्जाललाई खोल्दै भ्रष्टाचारीलाई कारवाही गरेर दुईवटा मुद्दा लिएर गएका थिए।
हो
यो अल अफ सर्टेन चाहिँ के भन्दाखेरि अकल्पनीय क्रान्ति जन्म्यो हेर्नुहोस् होइन। यसमा विदेशी पनि अब सल्बलाए ल भनौँ यहाँ देशलाई नै हल्लाउनसम्म हल्लाउने वातावरण जन्म्यो भनेपछि यो एउटा के भन्दाखेरि धमिलो माछा पानीमा माछा मारे, तर ती चाहिँ युवाहरूको 76 जना युवा, अस्ति भर्खरै एकजनाको भएको छ, अझै कस्तो हुने हो थाहा छैन।
हो, हजुर ठिक छ। हो
यी युवाहरूको रगत र बलिदानलाई नजरअन्दाज नगरिकन मुख्य एजेन्डा भ्रष्टाचारलाई कारवाही गर्नुहोस् र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर चुनावमा जानुहोस्, दुईटा पार्ट गर्नुहोस्, अरू क्रमशः गर्दै जानुहोस्। होइन अब चाहिँ यसमा चाहिँ म सक्दिनँ, मलाई दबाब छ, मेरो पनि ज्यानकै खतरा छ, यहाँ त अनेक आउँछ नि, ज्यानकै खतरा छ भन्ने खालको कुरो छ भने त्यो भारी किन बोक्नुहुन्छ?
हो
त्यो भारी चाहिँ युवालाई नै हस्तान्तरण गरिदिनुहोस्। युवाले नै के भन्दा आफ्नो एउटा असल चाहिँ नेतृत्व राखेर अगाडि बढ्छ।
हो, हजुर हजुर।
that is the भनौँ सोल्युसन हो। हेर्नुहोस्
डिएसपी साहब, जुन सुदन गुरुङ हिजो विपद व्यवस्थापनको बैठकमा गृह मन्त्रालय र जुन विपद व्यवस्थापनको बैठक सिंहदरबारमा बसेको थियो त्यसमा चाहिँ सुदन गुरुङ गएका थिए। तर उनी सुदन गुरुङ त्यहाँ विपद व्यवस्थापनको बैठकमा जुन गएका थिए त्यसको विशेष चर्को आलोचना भइरहेको छ। किन गएको सुदन गुरुङ त्यहाँ? के तिनी जनताले पठाएका नेता हुन्, जनताले चुनेका नेता हुन्, तिनी किन गएको भन्ने कुरा निकै आलोचना भइरहेको छ। यसलाई कसरी हेर्नु?
यस्तो हेर्नुहोस्, कुरो के छ भन्दा उनलाई आरोप लगाउने त बारबारा फाउन्डेसनको चाहिँ नि अब चाहिँ संस्थापक हिसाब भएको कुराले भन्ने खालकाले तिब्बतियन चाहिँ भनौँ यो फ्री तिब्बतको चाहिँ परिस्थिति र चाहिँ तिब्बतियन नागरिक र तिब्बतियनहरूलाई चाहिँ 40 लाख बराबरको नागरिकता चाहिँ दिने खाले शर्तमा चाहिँ अहिले प्रधानमन्त्री बनेको भन्ने पनि त कुरा आएको छ नि त, आएको छ नि।
हो,
तर आएको कुरालाई प्रमाणित भएको छैन।
छैन,
सुदन गुरुङको पनि यो चाहिँ के भन्दाखेरि यो आन्दोलनमा योगदान त छ छैन, योगदानलाई त कदर गर्नै पर्यो होइन।
छ, हो,
अब अहिले आएर चाहिँ के भन्दाखेरि मिराज ढुङ्गाना भनौँ प्रवेश दाहाल अब जस्ता 9-10 जनाको एउटा टिम पनि त बनाएको छ होइन।
बनाएछ,
यी टिम त चाहिँ राष्ट्रवादी देशभक्त र चाहिँ आफ्नो ज्यान फालेर देशलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि, सुशासन र आफ्नो युवाहरूको भाग्य र भविष्य समग्र देशको चाहिँ विकासको लागि लडिरहेका योद्धा हो भने तिनीहरू गएर त्यहाँ बस्यो त सुदनको उपस्थितिले के देखा?
लडेका युद्ध।
अब सुदनले चाहिँ के भन्दा ल सुदनले गोली गट्ठा ल्याएको, बिचुलिया मान्छे हानेको, लगाउनु लगाएको भनेर प्रमाणित गर होइन भने यो के भन्दा यो फलानु गयो, ढिस्कानु गयो, फलानु फलानुको एजेन्ट, फलानु फलानु चाहिँ आइएनजिओ भनेको। अहिले हामीलाई देश चाहियो, मुलुक चाहियो, कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनु पऱ्यो, भ्रष्टाचारलाई कारवाही हुनु पऱ्यो, दोषीलाई छोड्नु भएन जोसुकै होस्। अहिले चाहिँ यो फलानु ढिस्कानु यो आरोप प्रत्यारोप भन्दा पनि देशलाई बचाउने कुरामा समग्र चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ अहिले एक हुनु बाहेक र कुरा काटेर एकले अर्कोलाई गिराउनु, लछार्नु, पछार्नु, चारित्रिक रूपमा राजनीतिक रूपमा बदनाम गर्नुभन्दा पनि अहिलेको आवश्यकता के हो, अहिलेको चाहिँ निड्स के हो भने फर्स्ट नेसन हो, राष्ट्रको सुरक्षा हो, भ्रष्टाचारको चाहिँ कारवाही हो र कार्यकारी प्रधानमन्त्रीको चाहिँ संविधान सम्मत व्यवस्था हो।
हो,
यो संविधान फाल्नै पर्यो भने फालेर अगाडि बढ्नुपर्ने परिस्थिति हो। यो परिस्थितिलाई नजरअन्दाज गरियो भने यिनीहरूले भन्दा पनि यो सरकारले पनि के हुन्छ भन्दाखेरि निर्मम तरिकाले चाहिँ युवा पुस्ता र समग्र नागरिकबाट चाहिँ घिसार्ने काम हुन्छ। हेर्नु, त्यो हुनाले यसमा जोक सम्झन हुँदैन। देश मुलुक र चाहिँ राष्ट्रको हकमा एकचोटि मरेर जाने हो, जन्म र मृत्यु साक्षात छ। अब चाहिँ सोचेर विचार गरेर अर्काको लय लयमा नलाइकन के राइट के रङ र जनता र युवा पुस्ताको आवाज के हो त्यसलाई सम्बोधन गर्नु बाहेक अहिले सरकारलाई छुट छैन। अहिलेको सम्मानित प्रधानमन्त्रीलाई विशेषतः यी कुरालाई मनन गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प म देख्दिनँ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।